हवस्, हालेलुया। जय मसीह यहाँहरू सबैजनामा। जति पनि जुममा भेला हुनुभएका तपाईँहरू सबैलाई आदर प्रणाम जय मसीह चढाउँदै, विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो सुन्दर समय हामीलाई परमेश्वरले जुराइदिनु भएको छ। अनि साथै सम्पूर्ण हाम्रो हेब्रोन कम्युनिटी अनि हाम्रो टेक्टन ग्लोबलका जति पनि अगुवाजनहरू हुनुहुन्छ, यहाँहरूलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने आज यो टेक्टन ग्लोबलको जुन प्रकारको बाइबल स्टडी, बाइबल अध्ययन भइरहेको छ, अनि यो अध्ययनबाट मैले पनि धेरै आशिषहरू पाएको छु, धेरै गहिरो कुराहरू मैले प्रकाशहरू यहाँबाट मैले पाएको छु। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो प्लेटफर्मको लागि। यसरी हामी विश्वव्यापी छरिएर बसेका परमेश्वरको छोराछोरीहरूको निम्ति यो बोझ, यो बाइबल अध्ययनको जुन प्लेटफर्म यहाँ दिएको छ, अनि म एकदम आभार प्रकट गर्दछु हाम्रो सम्पूर्ण अगुवाहरूको निम्ति अनि हाम्रो जोएल सरको निम्ति, उहाँले जुन प्रकारले मलाई जोड्नु भएको छ। अनि युएसबाट पास्टर दिल्ली दाई हुनुहुन्छ, उहाँले धेरै मेरो लागि विगतको दिनहरूमा परमेश्वरको आवाज बनिकन उहाँले प्रार्थनासहित आवाजहरू पठाउनु भएको कुराहरू, अनि हाम्रो जोना ब्रदर, प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रार्थनाको सपोर्टको कारणले गर्दा आज यसरी बाइबल स्टडीको समयमा तपाईँहरूको अगाडि बाइबल अध्ययन नै त एउटा गराउने योग्यको त म सायदै छुइनँ होला जस्तो मलाई लाग्छ है। तपाईँहरू धेरै बाइबलको एकदम अध्ययन हुनुभएकाहरू हुनुहुन्छ। म भर्खर मात्र परमेश्वरले मलाई सिकाउँदै हुनुहुन्छ। अनि जति कुराहरू परमेश्वरले मलाई यो दिनहरूमा सिकाइरहनु भएको छ, अनि यो समयमा हामी विश्वासीहरूको जीवनमा एकदमै परमेश्वरले खोजिरहनु भएको, चाहनु भएको कुराहरूलाई मलाई जे आत्मामा अगुवाई भइरहेको थियो त्यो कुराहरू म आज तपाईँहरूको अगाडि राख्न गइरहेको छु। सायदै एउटा स्टडीको रूपमा नभए तापनि हजुरहरूको अगाडि यो कति कुराहरू प्रभुले मलाई हिजोको बेलुकी जब मलाई जोएल सरले भन्नुभयो, भोलि टेक्टोन ग्लोबलमा हजुरले बाइबल स्टडी गराइदिनुहोस् भन्दै गर्दा मैले एकदम धेरै ला मैले कसरी स्टडी गर्ने अनि कसरी गराउने भन्ने कुराहरू मैले सम्झिरहेको थिएँ। अनि म प्रार्थनामा रहेँ। प्रार्थना पछि प्रभुले मलाई यी कुराहरू मेरो जीवनमा जे मलाई सिकाउँदै हुनुहुन्थ्यो यो अवधिभित्रमा, अनि त्यही कुराहरू मलाई राख्ने प्रभुले अगुवाई गर्नुभयो। अनि त्यो कुराहरू म हजुरहरूको अगाडि राख्नेछु। विशेष गरी धन्यवाद पास्टर दिल्लीलाई, यहाँले प्रार्थना गरिदिनु भएको छ वचनको निम्ति। अनि सोझै हामी वचनभित्र पस्दै गर्दाखेरि यो समय चाहिँ सायदै मलाई लाग्छ हाम्रो एउटा आत्मिक स्तरको पनि एउटा सिफ्टिङको समयभित्र हामी छौँ जस्तो मलाई मेरो जीवनमा मैले अनुभव गरिरहेको छु। एउटा शारीरिक हिसाबमा भनौँ, एउटा आत्मिक हिसाबमा भनौँ, अनि विगत कई वर्षदेखि नै कति कुराहरू प्रभुले काम कार्य गरि नै रहनु भएको थियो, उहाँको महिमित कुराहरू हामीलाई देख्न दिइरहनु भएको थियो, गवाईहरू पनि हामी सुनिरहेका थियौँ। तर यो वर्ष अचानकमा 2025मा परमेश्वरले मेरो जीवनमा पनि शारीरिक हिसाबमा सिफ्टिङको कुराहरू है, यहाँ दार्जिलिङदेखि सिलगढी सिफ्ट हुने कुराहरू उहाँले ल्याउनु भयो। अनि विगत 2 वर्ष अगाडिदेखि नै उहाँले म भित्र बोलिरहनु भएको थियो यो सिफ्टिङको कुराहरू। तर मैले कतिवटा हामी शरीरमा भएको कारणले गर्दा हामीले कति निर्णयहरू हामी छिटो लिन सक्दैनौँ है। अनि त्यो निर्णय लिन नसकिरहेको बेलामा धेरै कुराहरूको माध्यमद्वारा परमेश्वर बोलि नै रहनु भएको थियो। अनि वास्तवमा एउटा समय हुँदो रहेछ है, उहाँले धेरै कुरा बोल्नु भए तापनि तर एउटा ठिक समयलाई हामीले पक्रन पर्ने रहेछ। अनि त्यो समयलाई पक्रिँदै गर्दा एउटा शारीरिक हिसाबमा हामी यो ठाउँ, यो जुन ठाउँमा हामी अहिले छौँ, अहिले म दार्जिलिङमा आएको छु, यो ठाउँदेखि हामी सिलगढी सिफ्ट हुँदै गर्दाखेरि अनि सिलगढीमा कतिवटा हामीले सिफ्टिङ गर्दै गर्दाखेरि हाम्रो आत्मिक कुराहरू, आत्मिक कतिवटा लेभलहरू पनि सिफ्ट भएको मैले पुरा मेरो जीवनमा अनुभव गरेँ। कतिचोटि हामी शरीरमा जे कुरा गरिरहेको हुन्छौँ त्यो आत्मामा काहीँ न काहीँ त्यसले आत्मिक संसारमा त्यो कुरा अलरेडी भइसकेको हुन्छ, तर शरीरमा चाहिँ त्यो पछि घट्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। हुन त स्पिरिचुअल वर्ल्डमा एउटा आत्मिक संसारमा कति कुराहरू भइसकेको हुन्छ, तर शरीरमा हामीले त्यो डिसिसनलाई अथवा त्यो स्टेपलाई, त्यो कदमलाई बिस्तारै चाल्छौँ, किनभने हामी देखिने कुराहरूमा छौँ। अनि त्यो चाल्दै गर्दाखेरि चाहिँ जो अलरेडी भइसकेको छ त्यो कुराहरूलाई हामी देख्न थाल्दो रहेछौँ जब हामी विश्वासको कदमलाई उठाउँछौँ। अनि आज त्यही कुराहरूको अनुभवमा जुन प्रकाश परमेश्वरले मलाई दिनुभएको छ त्यो कुराहरू म तपाईँहरूको अगाडि राख्छु। अनि विशेष यो सिफ्टिङको समयमा पनि तपाईँले धेरै प्रार्थनामा मलाई उठाइदिनु भएको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो त भयो एउटा फिजिकल सिफ्टिङको कुराहरू हुँदै गर्दा कहिलेकाहीँ परमेश्वरले हामीलाई हाम्रो जुन स्तर छ, हामी जुन स्थितिमा परमेश्वरले हामीलाई राख्नु भएको छ, चाहे त्यो विश्वासको स्तर होस्, चाहे प्रकाशको स्तर होस्, चाहे हामीले बुझिरहेको जुन हाम्रो एउटा स्तर होस्, त्यो स्तरभन्दा चाहिँ मलाई लाग्छ यो दिनहरू, यो समयहरू चाहिँ एउटा यस्तो प्रकारको सेन्सिटिभ समयहरूमा हामी छौँ। परमेश्वरले अब हामीलाई नेक्स्ट लेभलमा, अर्को स्तरमा अनि अर्को बुझाइमा भनौँ, अर्को लेभलमा परमेश्वर गएको हामीलाई चाहँदै हुनुहुन्छ। अनि त्यो सायदै एउटा आत्मिक सिफ्टिङ हुनसक्छ, शारीरिक सिफ्टिङ हुनसक्छ। अनि त्यो सबै कुरा हेर्दै गर्दा आज तपाईँहरू हामी विभिन्न ठाउँहरूमा हामी फैलिएर बसेका छौँ। हामी कतिजना इन्डियामा, नेपालमा, हङकङमा, धेरैवटा ठाउँहरूमा हामी छौँ। हाम्रो विभिन्न आफ्नो सेवकाई छ है, हाम्रो आफ्नो आफ्नो व्यवसायहरू छ, हाम्रो आफ्नो कामहरू छ, हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारीहरू, दायित्वहरू छन्। त्यो सबै कुरा मिलेर एउटा निचोड हामी सबैजनाको एउटा बोलावट परमेश्वरले के दिनुभएको रहेछ भन्दै गर्दा, जब येशू प्रभु उहाँ पुनरुत्थान भएर उहाँ चेलाहरूसित धेरै समय सँगै बस्नुभयो, सङ्गति गर्नुभयो, त्यसपछि उहाँ स्वर्गारोहण हुनुभन्दा अघि येशू प्रभुले चेलाहरूलाई भेला गराएर भन्नुभएको कुरा फेरि पनि आज म दोहोऱ्याउन चाहन्छु। यो मलाई एकदम मन परेको अनि मेरो जीवनको एकदम मूल उद्देश्य, मलाई संसारमा राख्नुभएको मूल उद्देश्य नै यही वचनलाई मैले पक्रेको छु। त्यो चाहिँ प्रेरित 1:8। प्रेरित 1:8मा चाहिँ लेखिएको छ कि तिमीहरू चाहिँ गवाही हुनेछौ, तिमीहरू चाहिँ मेरो गवाही हुनेछौ। चाहे हामी एउटा अगमवक्ताको सेवकाईमा किन नहौँ, चाहे हामी प्रेरितको सेवकाईमा किन नहौँ, चाहे हामी एज अ इभेन्जलिस्ट किन नहौँ, हामी पास्टर्स किन नहौँ, हामी प्रिचर किन नहौँ, हामी टिचर किन नहौँ, जुनै पनि क्षेत्र किन नहौँ, चाहे हामी एउटा साधारण विश्वासी किन नहौँ, हामी एउटा बिजनेसमा हौँ, चाहे हामी स्कुलमा हौँ, कलेजेसमा हौँ, जुनै पनि क्षेत्र होस्, हाम्रो एउटै दायित्व अल्टिमेटली गएर चाहिँ के हुँदो रहेछ भन्दै गर्दा हामी चाहिँ विटनेसेस, हामी चाहिँ गवाहीहरू हुँदो रहेछौँ भन्ने कुरा मेरो जीवनको मूल मलाई जिउँदो राख्नु भएको उद्देश्य नै यही हो। अनि आज तपाईँ र म किन संसारमा छौँ? हुन त हाम्रो थुप्रै थुप्रै सेवकाहरू छ, विभिन्न कुराहरू छ, तर त्यसको निचोड चाहिँ येशू प्रभुले भन्नुभयो प्रेरित 1:8मा, तिमीहरू कतै पनि नजाऊ, तिमीहरूले शक्ति पाउनेछ अनि शक्तिद्वारा चाहिँ तिमीहरू गवाही हुनेछ। अनि त्यो गवाही चाहिँ एउटा ठाउँ र एउटा स्तरको लागि मात्र होइन, तर त्यो लेभल चाहिँ बढ्ने कुराहरू बताइरहेको छ है। त्यो एउटा सानो ठाउँदेखि त्यो लेभल चाहिँ बढ्ने कुराहरू, हाम्रो गवाही, हाम्रो विटनेसेसहरू चाहिँ एउटा सानो क्षेत्रमा मात्र नभएर परमेश्वरले त्यहाँ पनि सिफ्टिङको कुरा बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, पहिला यरुसलेममा सामरी सिफ्टिङ हुँदैछ, त्यहाँ पनि इभन उहाँको जब शक्ति आउँछ उहाँले हामीलाई सिफ्टिङको प्रोसेसमा लानुहुन्छ भन्ने कुरा पनि हामी यो प्रकाशलाई यो ठाउँबाट हामी पाउन सक्छौँ। अनि हामी विश्वासीहरू चाहिँ पहिलादेखि एउटै विश्वासमा उहाँ मेरो मुक्तिदाता उद्धारकर्ता भनेर हामी ग्रहण गर्यौँ, त्यसैमा रहने होइन, तर हाम्रो विश्वास पनि सिफ्ट हुनपर्छ कि मैले पहिला येशू ख्रिस्टलाई मुक्तिदाता, as a saviour, as a रिडिमरको रूपमा मैले ग्रहण गरेको छु भने अब मेरो जीवनमा बिमारीको कुराहरू आउँदै गर्दा मैले उहाँलाई यहोवा राफा भनेर चिने, मैले उहाँलाई चङ्गाइकर्ता भनेर चिने, अनि मेरो फेथको लेभल पनि त्यहाँ सिफ्टिङ हुँदैछ है। अनि त्यसको बादमा उहाँलाई मैले केवल उहाँ यहोवा राफाको रूपमा मात्र होइन, तर उहाँ त यहोवा निस्सी हुनुहुँदो रहेछ, उहाँ त मलाई विजय दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ। त्यो प्रकारको सिफ्टिङमा गएको परमेश्वर चाहनुहुन्छ। अनि यहाँ हामी देख्दछौँ प्रेरित 1:8मा, जब तिमीहरूले शक्ति पाउनेछौ त्यो शक्तिद्वारा चाहिँ तिमीहरू गवाही हुनेछौ। अनि त्यो गवाही पनि एउटा ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँ, अनि कहाँसम्म पुगेको छ भन्दै गर्दा पृथ्वीको अन्तसम्म। Hallelujah, end of the earth भनेको छ। भनेपछि विश्वव्यापी रूपमा परमेश्वर हाम्रो जीवनबाट काम गर्नु चाहनुहुन्छ। हालेलुया। कहिलेकाहीँ हाम्रो जीवनमा हामीले देख्दै गरेको परिस्थितिहरू साथै सायदै हामीलाई विश्वव्यापी लाने त्यो परिस्थिति नहोला है। यदि मैले मेरो ब्याकग्राउन्डलाई हेरेँ भने मेरो ब्याकग्राउन्ड मेरो सेवकाई गर्ने खालके त्यो ब्याकग्राउन्ड नै होइन, अनि त्यो प्रकारको हुर्काइमा बढेको होइन। म एज एउटा बुद्धिस्ट परिवारबाट है, एकदमै आफू पनि म त्यागिएको, आमाको गर्भमै मलाई त्यागिएको, अनि सबै कुराबाट रिजेक्ट भएको कुराहरू, तर परमेश्वरले कुन प्रकारले यो प्रेरित 1:8 मैले हेर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ हामीलाई हाम्रो क्षमता, हाम्रो परिस्थितिले के भन्दैछ त्यो कुरालाई होइन, तर स्वर्गले मलाई के देख्दैछ, परमेश्वरले त्यो के राखिदिनु भएको छ। अनि तपाईँ र मलाई प्रत्येकलाई चाहिँ परमेश्वरले उहाँको गवाही बन्नको निम्ति, त्यो पनि एउटा ठाउँमा मात्र होइन, एउटा ठाउँदेखि अर्को ठाउँ, अनि जब हामी सिफ्ट हुन्छौँ त्यो कुरा चाहिँ बढ्दै गएको छ। एउटा सानो यरुसलेमदेखि अलिक ठुला सामरी, अलिक ठुला यहुदी, अनि अलिक ठुला पृथ्वीको जगतको अन्तसम्म भन्। जब सिफ्टिङको कुरा हुन्छ नि त्यति बेला बढोत्तरीको कुरा पनि हुन्छ, त्यहाँ इन्क्रिज पनि हुन्छ।
तर यो कुरालाई सुन्दै गर्दा मजा लाग्छ कतिचोटि है, आहा कति मजा, हामी त एउटा ठाउँदेखि अर्को ठाउँ सिफ्ट हुन पाउने रहेछ, हामी त एकदम one glory to another glory आउने रहेछ, हामीलाई त एउटा महिमादेखि अर्को प्रकाश अर्को महिमामा, अनि हामी त एउटा ठाउँदेखि अर्को सिफ्टिङ गर्नु पाउँ। कतिचोटि हामीले त्यो कुराहरूलाई हेर्दै गर्दाखेरि हामीलाई एकदम सजिलो जस्तो लाग्छ, तर मेरो जीवनलाई मैले हेर्दै गर्दा, मेरो सेवकाईलाई हेर्दै गर्दा मैले पाएको प्रकाश अनुसार चाहिँ परमेश्वरले मलाई के कुरा सिकाउनु भयो भन्दै गर्दा हाम्रो गवाई यरुसलेमदेखि सामरीसम्म पुग्नुको लागि चाहिँ त्यो भित्र चाहिँ एकदम धेरै बाधा र रुकावटका कुराहरू चाहिँ ल्याउँछ दुष्टले है। कति कुराहरू हामीलाई रोक्न खोज्छ, हामीलाई अल्मल्याउन खोज्छ, हामीलाई परीक्षामा ल्याउन खोज्छ, किनभने हाम्रो गवाई चाहिँ, हाम्रो विटनेसेस चाहिँ परमेश्वरले हामीलाई जुन सिफ्टिङमा लाँदै हुनुहुन्छ त्यसमा नजाओस् भनेर थुप्रै कुराहरू अडचन हाम्रो जीवनमा ल्याउँदो रहेछ भन्ने कुरा मैले मेरो जीवनमा अनुभव गरिरहेको थिएँ। कारण हामीलाई थाहा छ संसारमा पनि यदि हामीले एउटा वर्ल्डली हामीले नजरले संसारको हिसाबमा जुन हेर्छौँ भने कुनै पनि क्राइम भयो भने, कुनै पनि अब नराम्रो कुराहरू है, अपराधको कुराहरू पृथ्वीमा भयो भने यदि त्यो अपराधीलाई पक्रिनुको लागि एउटा विटनेस खोज्छ नि होइन, त्यो ठाउँमा को चाहिँ थियो हेर्ने मान्छे, कसले चाहिँ देख्यो अपराध हुँदै गरेको भनेर। अनि थाहा भएकै मान्छेले, देखेकै मान्छे पनि कयौँचोटि डराउँछ गवाही हुनुको लागि, त्यो कुराको लागि विटनेस हुनुको लागि डराउँछ नि त, किनभने उसले त्यो कुरालाई मैले देखेँ भनेर ऊ विटनेस भयो भने त ऊ पनि त खतरामा पर्छ है, उसलाई पनि त आफ्नो ज्यानको, उसलाई पनि त सुरक्षा चाहिन्छ। र हामीलाई थाहा छ धेरै मानिसहरू मैले देखेँ म गवाही भन्छु भनेर अगाडि आउँदैन संसारमा हामीले हेऱ्यौँ भने। तर कोहीले आँट गरेर यदि म गवाही भन्छु, मैले आँखाले देखेको यो अपराध भएको, यो हत्या भएको मैले आँखाले देखेको, म गवाही हुन्छु भनेर यदि कोही अगाडि आउँछ भने चाहिँ पुलिसले पनि उसलाई धेरै सुरक्षा दिन्छ, किनभने ऊ चाहिँ मेन एउटा विटनेस हो नि त, एउटा गवाही हो। उसको गवाहीले चाहिँ ठुलो एउटा केसलाई त्यहाँ प्रभाव पार्न सक्छ होइन, त्यो क्राइमलाई, त्यसलाई त्यसको जो दोषी छ त्यसलाई सजाय दिनु सक्छ नि त त्यो गवाहीको कारणले गर्दा। तर त्यो गवाहीको जीवन चाहिँ खतरा पनि हुन्छ, किनभने जसले क्राइम गरेको छ उनीहरूको टिमले उसलाई खेदो गर्छ नि त है, उसलाई मार्न खोज्छ, किनभने त्यो दिन उसले गवाही नभन्नुहोस् भनेर खेदो गर्छ। तर उसलाई पुलिसले पनि प्रोटेक्सन दिन्छ है। हामीलाई थाहा छ यो संसारको एउटा यदि हामीले केसेसतिर, कोर्ट केसेसतिर, क्राइम भएको ठाउँतिर हेऱ्यो भने यस्तो किसिमको हुन्छ। सोही प्रकारले आज एउटा संसारको एउटा मामुली है एउटा कुराको निम्ति एउटा गवाही र विटनेस बस्दाखेरि त यति साह्रो खतरा शत्रुले खेदो गर्छ भने तपाईँ र म त झन् एउटा स्वर्गको गवाही, टेस्टिमनी, एउटा विटनेसेसको रूपमा परमेश्वरले हामीलाई चुन्नु भएको छ नि। हाम्रो अगेन्स्टमा जो दुष्ट शैतान छ त्यसले हामीलाई धेरै खेदो गर्ने गर्छ। हामी गवाही बन्न नसकोस् है, हाम्रो गवाही बिग्रोस्, हामीले जिउँदो परमेश्वरको कुराहरू, उहाँले गर्नुभएको कार्यहरूलाई हामीले अगाडि नदेखाउँ संसारलाई भनेर हामीलाई धेरै खेदो गर्ने गर्छ। तर तपाईँ र म खुसी हुनपर्छ, किनभने त्यो शत्रुको जसले चाहिँ हामीलाई गवाही रोक्न खोज्छ त्यसको शिर चाहिँ येशू ख्रिस्टले कलवरी क्रुसको डाँडामा कुल्चिसक्नु भइसकेको छ। हालेलुया। यसकारण तपाईँ र म चाहिँ गवाही हुनको निम्ति हामी डराउन हुँदैन। यद्यपि त्यसले हामीलाई धेरै कुराहरूमा रोक्न खोज्छ, हाम्रो जीवनमा सायदै बिमारका कुराहरू ल्याएर, परिस्थितिको कुराहरू ल्याएर, समस्याको कुराहरू ल्याएर, दुःखको कुराहरू ल्याएर हाम्रो गवाहीलाई त्यसले बिगार्न खोज्छ होला। खै त प्रभु भनेर हाम्रो मुखबाट निस्कोस् है, हामीले सुनेको वचनहरूको विश्वासलाई हल्लाओस् भनेर त्यसले परिस्थितिहरू ल्याउँछ यद्यपि। तर तपाईँ र मैले जान्नुपर्छ जुन परमेश्वर, जुन जिउँदो येशू पवित्र आत्माको शक्तिमा हामी गवाही भएका छौँ, त्यो गवाही चाहिँ परिस्थितिहरूले नहल्लिने गवाही हो। हालेलुया। किनभने त्यो चाहिँ हारिसकेको छ। आज तपाईँ र मेरो जीवनमा यस्तो थुप्रै किसिमको त्यसले लन्ठाहरू ल्याउन खोज्छ, रोक्ने कुराहरू ल्याउन खोज्छ, हाम्रो जीवनमा विश्वासलाई हल्ल्याउने कुराहरू पनि ल्याउन खोज्छ है। कहिलेकाहीँ त हाम्रो जीवनमा अभावका कुराहरू लिएर, बिमारका कुराहरू लिएर है, हामीले भनेको जस्तो परिस्थिति नहुँदा हामीलाई रिसहरू उठाएर है, हाम्रो जीवनमा कतिवटा है ईर्ष्याको कुराहरू ल्याएर, विभिन्न प्रकारको स्वभावमा हुने हाम्रो पुरानो मनुष्यताका कुराहरू ल्याएर त्यसले हाम्रो गवाहीलाई बिगार्न खोज्छ। किनभने हामी त्यसको अगेन्स्टमा छौँ। अगेन्स्टमा हामीले एउटा येशू ख्रिस्टको विटनेसेसको रूपमा तपाईँ र मैले शक्ति पाएका छौँ, त्यो अधिकारलाई पाएका छौँ, त्यसलाई थाहा छ। तर आज आज म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, जस्तै परिस्थितिमा पनि, त्यसले जुनै प्रकारको परिस्थिति हाम्रो जीवनको अगाडि ल्याइदिए तापनि तपाईँलाई मैले याद गर्नुपर्ने हुन्छ। पहिलो यूहन्ना 4:4 भन्छ, बाहिर हुने भन्दा चाहिँ म भित्र हुने महान र शक्तिशाली हुनुहुन्छ। हालेलुया। बाहिर जस्तै किसिमको परिस्थिति किन नहोस्, तर म भित्र हुने, जसको मैले आज गवाही बोकेर हिँडिरहेको छु, जसको शक्ति म भित्र छ, उहाँ चाहिँ महान अनि शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ विजयी हुनुहुन्छ। हालेलुया। कुनै पनि परिस्थितिहरू, वर्स्ट सिचुएसनमा पनि हामी एकदम आनन्दको समयमा, एकदम हामीलाई फलिफाप र उन्नति भएको, हामीहरू स्वस्थ भएको बेलामा है, सबै कुरा सङ्गति आराधनाको बेलामा हामीलाई कति मजाले हामी उभिएर गवाही भन्छौँ, मेरो जीवनमा प्रभुले यो गर्नुभयो, मेरो जीवनमा प्रभुले त्यो गर्नुभयो। हामी यति मजाले गवाहीको रूपमा हामी सुनाउने गर्छौँ। तर वास्तवमा गवाही भन्ने कुरा चाहिँ त्यति बेला देखिन्छ जब तपाईँ र मेरो जीवनमा समस्याको कुराहरू आउँछ, जब परिस्थितिको कुराहरू आउँछ, जब तपाईँ र मैले भनेको कुराहरू नहुँदै गर्दा त्यति बेला चाहिँ तपाईँ र मेरो गवाही भन्ने होइन, त्यति बेला चाहिँ देखिने हुनपर्छ। हालेलुया। त्यति बेला चाहिँ मेरो येशू जिउँदो हुनुहुन्छ भन्ने कुरा देख्नुपर्छ मानिसहरूले हाम्रो परिस्थितिहरूमा पनि। आज ये परमेश्वरले भन्नुभएको छ यशैया 43:10मा, हामीले प्रेरित 1:8मा हेर्दै थियौँ भने त्यसैलाई यशैया 43:10मा परमेश्वरले यस्तो प्रकारले भन्नुभएको छ, म यहाँ पढ्नेछु। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हो। हालेलुया। You are my witnesses भनेर परमेश्वरले सुरुमै पुरानो करारमै भन्नुभएको छ, पवित्र आत्मा नआइकन नै। उहाँले प्रेरित 1:8 हुनुभन्दा अघि नै उहाँले यशैया 43:10मै भन्नुभयो, तिमीहरू मेरा साक्षी, तिमीहरू मेरा विटनेसेसहरू हो, मैले चुनेको तिमीहरू हो भनेर। किन चुन्नुभयो? हामीलाई विटनेस हुनको निम्ति, तपाईँ र मलाई एउटा गवाही बन्नको निम्ति उहाँले चुन्नु भएको छ प्रियहरू। अनि आज दोस्रो तिमोथी 1:8मा पनि यहाँ यस्तो प्रकारले लेखिएको छ। दोस्रो तिमोथी 1:8मा, हालेलुया, दोस्रो तिमोथी 1:8मा यदि तपाईँले मसँग खोल्नुभयो भने, यसकारण हाम्रो प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। हालेलुया। यहाँ तिमोथीलाई पावलले भन्दैछ, प्रभुको गवाही हुनको निम्ति तिमी शर्म पनि नमान अनि दुःख भोगाइमा पनि सहभागी हौ भन्दैछ। मतलब हामी कहिलेकाहीँ गवाही हुँदै गर्दा हामीलाई दुःखको कुराहरू सामना गर्न पर्ने हुन्छ है। त्यो कुराहरू सामना गर्दै गर्दा हामी त एउटा सहभागिता पो जनाउँदै रहेछौँ गवाहीमा। त्यो दुःख भनेको त ए प्रभुले मलाई देखेन, प्रभुले मलाई हेरेन, मैले गरेको कता गयो त्यो भन्ने होइन। त्यति बेला त हामी त खुसी हुनुपर्ने, किनभने म त एउटा गवाहीको रूपमा सुसमाचारमा सहभागी भएको रहेछु भनेर हामी आनन्दित हुनुपर्ने रहेछ। यसै कारणले बाइबलले भन्छ सधैँ आनन्द गर भनेर। हालेलुया। सधैँ आनन्द गर। हाम्रो हरेक परिस्थितिमा पनि हामी आनन्द गर्छौँ भने त्यो चाहिँ हाम्रो विटनेस हो, त्यो चाहिँ हाम्रो गवाही हो हरेक परिस्थितिमा है। आज हामी सजिलोसँग भन्ने गर्छौँ हाम्रो गवाही चाहिँ हाम्रो एउटा ठाउँदेखि अर्को ठाउँ, तर त्यो एउटा ठाउँदेखि अर्को ठाउँमा सिफ्ट हुनको निम्ति थुप्रै कुराहरूको हामीले सामना गर्ने, तर त्यो सामना गर्दै गर्दा सायदै त्यो परिस्थिति कतिचोटि हामीलाई मन परेको त्यो परिस्थिति होला अथवा मन नपरेको परिस्थिति पनि होला। कहिलेकाहीँ हामीले प्रार्थनामा नमागेको कुराहरू पनि त्यो कुराहरू हामीले सामना गर्न पर्ने हुन्छ। तर त्यति बेला चाहिँ तपाईँ र म चाहिँ एकदम बलियो बन्न पर्ने हुन्छ आफ्नो गवाहीमा, आफ्नो विटनेसेसमा। आज म तपाईँहरूलाई एउटा भर्खर मात्र भएको एउटा टेस्टमनी, एउटा गवाही, एउटा भएको घटना तपाईँहरूको अगाडि राख्न माग्छु। एउटा बहिनी अस्ति भर्खर मात्र, अस्तिको भर्खरको मात्र महिनामा एकजना बहिनी हाम्रो प्रार्थनाको निम्ति आउनुभयो, प्रार्थना कोठामा प्रार्थना गरी माग्नको निम्ति आउनुभयो। उहाँ चाहिँ एउटा बुद्धिस्ट घराना तामाङ परिवारको हुनुहुँदो रहेछ। अनि हाम्रो यो ठाउँदेखि अनि एक लगभग 10 मिनटको बाटोमा पर्छ। अनि उहाँ प्रार्थनाको निम्ति आउनुभयो। अनि जब प्रार्थनाको निम्ति आउनुभयो, एकजना विश्वासी दिदीले चाहिँ उहाँलाई लिएर आउनु भएको रहेछ। अनि उहाँ चाहिँ एकदम, त्यो बहिनीको नाम चाहिँ सुषमा, अनि त्यो बहिनी चाहिँ एकदम धेरै बिरामी, कति महिना, 3 महिनासम्म उसले खाना नखाएको, सुत्नु पनि नसुतेको, अनि उसले सबै दबाई पानीहरू पनि गरेको, उसले गर्नुपर्ने पाठ पूजा धामी झाँक्री सबै लगाइसकेर डक्टरले पनि नसकेर चाहिँ अन्तमा ऊ प्रार्थनामा आएको थियो। एउटा विश्वासी दिदीले लिएर आएको थियो। अनि उसलाई हेर्दाखेरि नै एकदमै पेल है, 3 महिना खाना नखाएको, 3 महिना नसुतेको, कस्तो चाहिँ हुन्छ त्यस्तो बहिनी। अनि एकदम अहिले नै उसलाई इमर्जेन्सी हस्पिटलमा एडमिट गर्ने खालके अवस्था उसको। अनि जब प्रार्थनामा आयो, अनि मैले बहिनीलाई भने, बहिनी तिमी विश्वास गर्छौ? अनि हजुर म विश्वास गर्छु। तिमी प्रभुलाई पहिला ग्रहण गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। हजुर म गर्छु भने। अनि बहिनीलाई सबै प्रभुको बारेमा बताइसकेको बादमा हामी श्रीमान र म मिलेर, हामी दुई मिलेर बहिनीको लागि प्रार्थना गऱ्यौँ। अनि यति बेसी प्रभुले बोझ दिनुभयो, उहाँको शक्तिले भरेर जब हामी आत्मामा रहेर हामीले जब प्रार्थना गऱ्यौँ, अनि प्रार्थना सकेपछि हामीले आमिन भनेर जब हामीले आँखा खोल्यौँ नि, त्यो बहिनी अघि जब यति बेसी पेल पहेँलो न पहेँलो बहिनी है, त्यो बहिनी प्रार्थना सक्ने बित्तिकै रातो पिरो भएर आएको थियो है। उसको फेसियल बाहिर हेर्नमै चेन्जेस भएको थियो। अनि उसलाई जसले ल्यायो विश्वासी दिदी, उहाँ पनि छक्कै पर्नुभयो, अरे बहिनी तिमी त यस्तो छिटो परिवर्तन भयो, तिम्रो त अनुहारै चेन्ज भयो भन्नुभयो। अनि त्यो बहिनीले पनि भन्यो, हो आन्टी म त कस्तो हल्का भयो भन्यो। अनि मैले भने, बहिनी आज प्रभुले तिमीलाई छुटकारा दिनुभएको छ, अब चाहिँ तिमी प्रभुमा आउनुपर्छ। अनि यहाँ जो दिदी आउनु भएको छ उहाँ दिदीको चर्चमा तिमी जानु, अनि गएर चाहिँ प्रभुले जे काम तिम्रो जीवनमा गर्नुभएको छ त्यसको गवाही तिमी हुनु भनेर मैले त्यो बहिनीलाई भनेँ। अनि उहाँ फर्किनु भयो आफ्नो घरमा। अनि त्यसको बादमा 2 दिन पश्चात त्यो बहिनीले फोन गर्नुभयो, हामी यात्रामा थियौँ, गाडीमा जाँदै गर्दा फोन गर्नुभयो। अनि बहिनीले भन्यो, आन्टी तपाईँ कहाँ हुनुहुन्छ भने। अनि मैले भने, म यात्रामा छु बहिनी, किन के छ, के भयो, तिमी जाति भयो भने। अन्त बहिनीले भन्यो, दिदी म त एकदम त्यो तपाईँले प्रार्थना गरेर जब म घर गएँ, मैले 3 महिना बाद चाहिँ मैले आफै पकाएर खाना चाहिँ मेरो श्रीमानलाई दिएँ, मेरो छोरालाई दिएँ। यति बेसी मेरो घरमा खुसी भयो। 3 महिना पश्चात चाहिँ मैले मेरो आफ्नो हातले खाना बनाएर मेरो श्रीमान र मेरो नानीलाई दिँदै गर्दा मैले खाना खाएको देखेर मेरो नानी धुरु धुरु रुयो। 3 महिना पश्चात चाहिँ मैले मजाले खाना खाएर म सुतेँ दिदी भन्यो। अनि मैले भने, प्रभुलाई धन्यवाद दिनु, प्रभुलाई नछोड्नु, प्रभुलाई नत्याग्नु, प्रभुको गवाही भएर तिमी उभिनुपर्छ भनेर मैले बहिनीलाई भने। अनि बहिनीले भने, दिदी एउटा अचम्मको घटना म तपाईँलाई भन्छु भनेर भन्यो। अनि म आउन त धेरै टाइम लाग्छ, तिमीले फोनमै भन भनेर भन्दै गर्दा बहिनीले भन्यो, दिदी म जब तपाईँको घरबाट प्रार्थना सकेर म घर गएँ, मेरो आमा बाहिर बसिरहनु भएको थियो, सास सास परेको थियो बाहिर। अनि मैले आमालाई भने, आमा किन बाहिर बसेको भन्दाखेरि मेरो आमाले भने अरे, उसको आमाले भने कि म त अहिले 10 मिनट अगाडि यहाँ भान्सा घरमा काम गर्दै थिएँ, चुल्हामा काम गर्दै थिएँ, काम गर्दै गर्दा किचनमा काम गर्दै गर्दा त तेरो रुमबाट ठुलो आवाज आयो, भाँडाकुँडाहरू झरेको ठुलो भुइँचालो आएको जस्तो आवाज आयो तेरो रुमबाट। अनि म हेर्नु जाँदा त तेरो रुममा भएको जति पनि पूजा थानमा भएको तेरो पूजा गर्ने सरसामानहरू, थाल बटुकाहरू सबै झरेर त भुइँभरि छरिरहेको छ। मैले त केही गरेको होइन, मलाई त एकदम डर लागेर म त यी बाहिरै बसेको भनेर उसको आमा बाहिर बसेको रहेछ। अनि त्यो बहिनीले भने, दिदी आज 2 दिन भयो म पनि मेरो पूजा कोठामा पसेको छुइनँ। मैले पुरा पूजा गर्ने कोठा त्यहाँ पूजा थान थियो मेरो, त्यहाँको डल्लै त्यो थाल बटुकाहरू त सबै त्यो हल्लिएर भूकम्प जस्तो आएर चाहिँ त्यो डल्लै भुइँमा झरेको रहेछ। तपाईँले मलाई तपाईँको घरमा प्रार्थना गर्नु हुँदै गर्दा चाहिँ मेरो कोठामा चाहिँ त्यो प्रकारको हलचल भएछ, अनि सबै पूजा थानको त्यो सरसामानहरू चाहिँ तल झरेछ भनेर भन्नुभयो। अनि मैले भने बहिनीलाई, बहिनी त्यो परमेश्वरको शक्ति हो, तिमीलाई मात्रै छुटकारा परमेश्वरले दिनु भएन, तर तिम्रो कोठामा पनि परमेश्वरको स्वर्गदूतहरू गएर त्यहाँ काम भएको छ, त्यहाँ छुटकारा भएको छ भने। अनि उहाँले भन्नुभयो, दिदी म के गरौँ, त्यो सरसामानहरू मैले उठाएको छुइनँ भने। मैले जुन चर्चमा तिमीलाई मैले पठाएको छु त्यो चर्चको अगुवाजनलाई, पास्टर बाउहरूलाई बोलाउनु, अनि उहाँहरूले के गर्नुहुन्छ उहाँहरूसँग सरसल्लाह लिनु, अनि तिमी मण्डली चर्च नछोड्नु, तिमी एकदम प्रभुमा अघि बढ्नु भनेर मैले सरसल्लाह दिएँ। अनि त्यो बहिनीको लागि हामीले यहाँ बसेर प्रार्थना गर्दै गर्दा बहिनीको छुटकारा हुँदै गर्दा उसको घरमा परमेश्वरले आफ्नो दूतहरूलाई पठाइकन आफ्नो शक्तिद्वारा त्यो घर पनि छुटकारा भइरहेको थियो। हालेलुया। अनि मैले अनुभव गरिरहेको थिएँ, साँच्ची नै हाम्रो परमेश्वर चाहिँ जब हामी गवाही हुन्छौँ भने नि उहाँले त्यो शक्तिलाई जब सिफ्ट गर्नुहुन्छ, यहाँ हामीले प्रार्थना गर्दै गरेको त्यो सामर्थ्य अर्को ठाउँमा पनि कार्य हुँदै गर्दाखेरि शैतानको किल्लाहरू त्यहाँ हल्लिरहेको थियो। हालेलुया। अनि त्यो बहिनीले, मैले त्यो बहिनीलाई एकदम त्यो उसलाई मैले साहस दिएँ, तिमीले त्यो ठाउँमा काम गर्नुपर्छ, तिमी गवाही भएर उभिनुपर्छ भने त्यो बहिनीलाई मैले साहस दिएँ। मलाई हिजो अस्ति त्यो बहिनीले यहाँ भेट्न आएको थियो, जब म सिलगढीबाट यहाँ आएको थिएँ केही सेवकाईलाई लिएर, अनि त्यो बहिनी म आएको छ भनेर थाहा पाएर आउनु भएको रहेछ। अनि बहिनीले भन्नुभयो, दिदी तपाईँले मलाई गवाही हुनु भनेर भन्नुभएको थियो र जति पनि गाउँमा बिमारीहरू, त्यस्तै बिरामीहरू खाना खानु नसक्ने है, डक्टरले पनि बिमारी पत्ता लगाउनु नसकेको, त्यस्तो त हाम्रो तामाङ परिवारमा त चार घर जस्तो थियो, आसेङहरू आङीहरू पुरा बिमार थियो। मैले सबैको घरमा गएर मलाई निको पार्नुहुने, मलाई छुटकारा दिनुहुने येशूको बारेमा जब मैले उनीहरूलाई सुनाएँ, चार परिवार तामाङ परिवार आइसकेको छ भनेर त्यो बहिनीले भने। हालेलुया, हालेलुया। हेर्नुहोस् हाम्रो गवाई कसरी सिफ्ट हुन्छ। मैले जब मेरो जीवनको कुरा त्यो बहिनीमा सारेँ, त्यो बहिनीले आज त्यो ठाउँमा, अनि त्यो जग्गा चाहिँ चर्च नभएको ठाउँ, अनि धेरै समयदेखि मलाई त्यो ठाउँको लागि बोझ भएको थियो। मैले मेरो श्रीमानलाई भन्थेँ, मलाई त्यो ठाउँको नाम चाहिँ 8 नम्बर भन्छ है, अनि मलाई 8 नम्बरको लागि पुरा बोझ छ, त्यहाँ चर्च छैन भन्थेँ। ठिक्कै 8 नम्बरबाट एउटा तामाङ बहिनी आज प्रेयर सेन्टरमा जब पठाइयो अनि प्रभुले पठाउनु भयो, अनि मैले उसको लागि प्रार्थना गर्दा ऊ एउटा गवाई, एउटा विटनेसेस भएर त्यो ठाउँमा गयो। अनि आज उसले 4 घर एउटा तामाङ परिवारलाई त्यस्तै बिरामी भएकोहरू, डक्टरले नसकेकोहरू उसको जीवनबाट आज त्यो गवाईको कुराहरू बग्दैछ प्रियहरू। हालेलुया। तर त्यो हुँदै गर्दा नि यति बेसी शैतानले, यति बेसी दुष्टले त्यो रोक्न खोज्यो, त्यो बाधा ल्याउन खोज्यो, अडचन ल्याउन खोज्यो, थुप्रै घटनाहरू घट्यो त्यो बिचमा। तर हाम्रो जिउँदो परमेश्वर चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। त्यसले जति नै आक्रमण, जति नै रुकावट बाधा ल्याए तापनि त्यो चाहिँ हारेको हो भन्ने कुरा हामीले कहिले पनि बिर्सन हुँदैन रहेछ। अनि कहिलेकाहीँ हामी शरीरमा भएको कारणले गर्दा शारीरिक दुःख, शारीरिक समस्या, शारीरिक कष्ट, अभावका कुराहरू आउँदै गर्दा हाम्रो त्यो गवाहीको कुराहरू सायदै हामीले त्यो कतिवटा आत्मामा पाएको कुराहरू हामीले शरीरमा त्यसलाई लागू गर्नु नसक्दा हाम्रो जीवनमा कहिलेकाहीँ गनगनका कुराहरू, कहिलेकाहीँ होला के त प्रभु, हुन्छ के त, मेरो प्रार्थना सुनाइ हुन्छ के त, मेरो प्रार्थना खै, हामीले गरेको प्रार्थना खै भन्ने कुराहरू प्रश्न आउँदा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ हाम्रो आत्मामा हामीले बुझेको कुरा शरीरलाई हामीले शरीरमा आइस नसकेको, तर यदि आत्मामा हामीले त्यो कुराहरूलाई रिसिभ गरेको छ भने त्यसले हाम्रो शरीरका कुराहरूलाई जित्न पर्ने हुन्छ। त्यसै कारणले पवित्र आत्माको शक्तिले चाहिँ हरेक दिन हामी भरिनु पर्ने हुन्छ। जब हरेक दिन पवित्र आत्माको शक्तिले हामी भरिन्छौँ नि, हाम्रो गवाही हुने समयहरू कति बेला हो भन्नुहोस् त? चर्चभित्र आराधना हुँदा, प्रभुको दासहरू, अगमवक्ताहरू, प्रेरितहरू, प्रभुको जनहरू, टिचरहरू, प्रिचरहरू बोल्दा मात्र हाम्रो गवाही होइन। हाम्रो गवाही चाहिँ त्यस्तो परिस्थितिमा जब हाम्रो परिवारमा सङ्कष्ट आउँछ, समस्या आउँछ, गोलियत जस्तै ठुला ठुला गोलियत जस्तै गोलियत रूपी समस्याहरू हाम्रो जीवनमा आउँदै गर्दा, आँधी बेरी तुफान रूपी कष्ट र समस्याहरू आउँदै गर्दा, त्यति बेला तपाईँ र मेरो गवाही चाहिँ हाम्रो बलियो हुनपर्छ। त्यति बेला तपाईँ र म चाहिँ पवित्र आत्माको शक्तिद्वारा गवाही बन्न पर्ने हुन्छ। अनि त्यो गवाही चाहिँ धेरैचोटि हामी आत्मामा त जोसिलो हुन्छौँ, आत्मामा त हामी यो गर्छु र त्यो गर्छु भन्छ, जब शरीरमा आउँछ नि त्यति बेला चाहिँ हामी हल्ली पठाउँछौँ। तर यदि हामी आत्मामा भरिएका छौँ पवित्र आत्माको शक्तिले भने शरीरको कुराहरू सबै हामी जित्दै जान्छौँ। यसै कारणले त शरीरको कुराहरूलाई इन्कार गर भनेर बाइबलमा लेखिएको छ। लुका 9:23 भन्नुभयो येशू प्रभुले, चेलाहरूले होइन, येशू प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र दिनु मेरो क्रुस उठाएर म पछि लागोस्। हालेलुया, हालेलुया। म जहिले पनि आफूलाई नि यो वचन याद दिलाउने गर्छु। म यदि यीशुको पछि हिँड्दैछु, म यदि उहाँको गवाही हो र उहाँलाई पछ्याउँदैछु भने मैले आफूलाई इन्कार गर्न पर्ने हुन्छ। मेरो शरीरको कुराहरू, मेरो शारीरिक ढाँचाको कुराहरूलाई मैले इन्कार गर्न पर्ने हुन्छ। मेरो शारीरिक हेराइलाई, मेरो शारीरिक बुझाइलाई, मेरो शारीरिक हरेक कुरालाई, अरे यस्तो पो हुनुपर्ने, अरे त्यस्तो पो हुनु, त्यो सबै कुरालाई तपाईँलाई मैले इन्कार गर्दै जान पर्ने हुन्छ। अनि मजाको कुरा चाहिँ के छ भन्दै गर्दा नि, जब हामी शरीरको कुरालाई इन्कार गर्छौँ नि, त्यति बेला चाहिँ आत्माको कुराहरूले हामीलाई प्रभाव पार्दै जान्छ, आत्माको कुराहरूले हामीलाई अधीनमा पार्दै जान्छ। त्यो चाहिँ सबैभन्दा मजाको कुरा हो। आत्मिक संसारले हामीलाई जित्न थाल्छ प्रियहरू। जब हामी शरीरको कुराहरूलाई इन्कार गर्छौँ, शारीरिक संसारलाई इन्कार गर्छौँ नि, आत्मिक संसारले जित्न थाल्छ। अनि आत्माको संसारले जब हामीलाई जित्न थाल्छ नि, तब चाहिँ हामी जिउँदो गवाईको रूपमा हामी खडा उत्रिन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। येशू प्रभु जब नि उहाँ गतसमनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो। लुका 22:43मा उहाँले प्रार्थना गर्नु हुँदै थियो। उहाँलाई थाहा छ, किनभने उहाँ त शरीरमा हो, उहाँलाई थाहा छ अब उहाँलाई पक्रा पर्छ, उहाँलाई पिटाइ हुन्छ, दुखाइ हुन्छ, उहाँलाई सबै कुरा थाहा थियो। अब म क्रुसमा मर्नुपर्छ। म शरीरमा भएको कारणले गर्दा उहाँले भन्नुभयो, हुन सके यो कचौरा मबाट हटाइदिनुहोस्। त्यो उहाँको शरीरको एउटा माग, एउटा शरीरको इच्छा थियो। तर छट्टै उहाँले भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। उहाँले आफूलाई इन्कार गर्नुभयो, आफ्नो विचारलाई इन्कार गर्नुभयो, आफ्नो शारीरिक कुरालाई, आफ्नो पीडा, आफ्नो दुःखलाई इन्कार गर्दै उहाँले मेरो इच्छा होइन, तपाईँको इच्छा जब भन्नुभयो नि, त्यसको लगत्तै हामीलाई थाहा छ, त्यसको 22:43मा नि स्वर्गदूत स्वर्गबाट त्यहाँ उहाँलाई बल दिनको निम्ति आएको छ। हालेलुया। बल दिनको निम्ति आएको छ। प्रियहरू, आज जब तपाईँ र मैले शरीरको कुराहरूलाई इन्कार गर्छौँ नि, त्यति नै बेला आत्मिक संसार हाम्रो लागि खोलिन्छ। हालेलुया। अनि आत्माको कुराले हाम्रो जीवनमा नि त्यसले काम गर्नु थाल्छ, हस्तक्षेप गर्न थाल्छ। आज किन आज हाम्रो विश्वासीहरूले आत्माको कुराहरू आज विश्वास त गर्छन् तर देख्दैनन् भन्ने गर्छ है। कहिलेकाहीँ हामी यो पनि सोच्ने गर्छौँ, हामी यदि शरीरको कुराहरूलाई इन्कार गर्छौँ भने के हुन्छ होला? जुन दिन तपाईँ र म शरीरको कुराहरूलाई इन्कार गर्छौँ नि, जुन समय, त्यो समयमा, त्यही मोमेन्टमा नै तपाईँ र मेरो लागि आत्मिक संसारको ढोकाहरू खोलिँदै जान्छ। अनि आत्माको संसारको ती कुराहरू हामी देख्न थाल्छौँ। लिटरली हाम्रो शारीरिक आँखाले हामी देख्न थाल्छौँ। प्रार्थना गर्दै गर्दा, आँखा चिम गर्दै गर्दा देख्ने होइन, तर शारीरिक आँखाले पनि तपाईँ र म देख्न सक्छौँ। यदि आज तपाईँ र मैले शरीरको र संसारको आत्माको कुरा, सांसारिक कुराहरूलाई यदि तपाईँ र मैले इन्कार गरेका छौँ भने, आज जति पनि हामी यहाँ जुमभित्र भेला भएको छ, हामी चाहिँ एउटा माध्यम हौ। हामीद्वारा चाहिँ शारीरिक संसार र आत्मिक संसार, आत्माको संसारसँग जब हामी जोडिन्छौँ भने त्यो आत्माको संसारको कुरालाई शारीरिक संसारमा ल्याउने तपाईँ र म चाहिँ एउटा मुख्य माध्यम परमेश्वरले बनाउन चाहँदै हुनुहुन्छ। त्यो चाहिँ एउटा गवाही, विटनेसेसको काम चाहिँ के हो भन्दै गर्दा, जब हामी आत्माको संसार, स्पिरिचुअल वर्ल्डसँग जब हामी जोडिन्छौँ, कति बेला जोडिन्छौँ? जब हामी शरीरको कुरालाई इन्कार गर्छौँ। शरीरको कुरालाई इन्कार गर्दै गर्दा नि आत्माको कुरासँग हामी जोडिँदै गरेका हुन्छौँ। अनि आत्माको कुरासँग जोडिँदै गर्दा तपाईँ र म एउटा माध्यम हुँदै गरेका हुन्छौँ आत्मिक संसारको कुराहरूलाई, जो रिलिज भएको छ, चङ्गाई छ, छुटकारा छ, आनन्दको कुराहरू छ, त्यो ठाउँमा जीवनको कुराहरू छ, प्रशस्तताको जीवन, त्यो कुरालाई यो देखिने संसारमा, शारीरिक संसारमा ल्याउने, झार्ने व्यक्ति तपाईँ र म हुनेछौँ। हालेलुया। त्यो चाहिँ हो साँचो गवाईको काम, साँचो विटनेसेसको काम चाहिँ त्यो हो। हामीले माथिको कुरालाई मुनि ल्याउने काम। अनि आज दोस्रो कोरिन्थी 4:18ले भनेको छ, हामी चाहिँ देखिने कुरामा होइन, तर हाम्रो विश्वास चाहिँ नदेखिने कुरा, त्यो चाहिँ अलौकिक हो, त्यो चाहिँ अनन्त हो, सुपर नेचुरल कुरा। हाम्रो विश्वास देखिने कुरामा होइन। मैले जे देख्दैछु त्यो कुरामा हाम्रो विश्वास होइन, तर हाम्रो विश्वास चाहिँ नदेखिने, जो चाहिँ अनन्त हो, त्यो चाहिँ एक्चुअल मिनिङ हो विटनेसेसको। आज एउटा साँचो गवाही यदि तपाईँ र म बन्ने हो भने हाम्रो चाहिँ जहिले पनि एउटा शारीरिक संसारदेखि, यो देखिने संसारदेखि नदेखिने अलौकिक संसारमा तपाईँ र मेरो यात्रा भएको हुनपर्छ। त्यो यात्रामा हामीले माथि भएको छुटकारा, माथि भएको चङ्गाहरू ड्र गरेर ल्याउन पर्ने। यसै कारणले हामी प्रभुको प्रार्थना गर्छौँ मत्ती 6:10मा, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस्। हालेलुया। अब त्यो स्वर्गमा भएको इच्छालाई यो पृथ्वीमा कसले पुरा गर्ने? येशू प्रभुले त गर्नुभयो। उहाँले भन्नुभयो, मेरो इच्छा होइन, म पिताको इच्छालाई पुरा गर्न आएको। र उहाँले गर्नुभयो, उहाँले आफ्नो प्राण त्याग्नुभयो, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ पिताको घरमा जानुभयो, उहाँले सकिनुभयो र नै भन्नुभयो उहाँले क्रुसमा अब सिद्धियो। उहाँले आफ्नो कार्यलाई सिद्धाउनु भयो। उहाँ जुन योजनाको निम्ति आउनुभएको थियो उहाँले आफ्नो पिताको इच्छालाई पुरा गर्नुभयो। अब उहाँको विटनेसेसहरू तपाईँ र म, हामी उहाँको इच्छालाई यदि ड्र गर्ने हो, स्वर्गबाट पृथ्वीमा ड्र गर्ने हो भने चाहिँ आज तपाईँ र म चाहिँ आत्माको दुनियाँसँग हर वक्त हर समय जोडिन पर्ने हुन्छ। हरेक घडी हामी पवित्र आत्माले भरिन पर्ने हुन्छ। त्यो भरिँदै जान्छौँ, हामी विटनेसेस हुँदै जान्छौँ। स्वर्गको इच्छा यस पृथ्वीमा ल्याउने व्यक्तिहरू आज हामी यस ठाउँमा भेला भएका छौँ। कहिलेकाहीँ के हुन्छ भन्नुहोस् त, हाम्रो गवाईहरू चाहिँ नि हाम्रो चर्चभित्र मात्र सीमित भइरहेको हुन्छ, सङ्गतिभित्र मात्र सीमित भइरहेको हुन्छ। एउटा गाउँमा म गएको थिएँ हाम्रो पायससाको प्रार्थनालाई लिएर, अनि हामी त्यहाँ 6 घन्टे प्रार्थना गऱ्यौँ। अनि मलाई बोझ भयो। अनि मैले त्यहाँको भाइ बहिनीलाई भने, हामी यहाँ एउटा गस्पल आउटरिच गरौँ न, हामी एउटा डोर टु डोर है ट्र्याक्सहरू बाँडौँ भनेर मैले भन्दै गर्दा एउटा गस्पल प्रोग्राम राखौँ, अनि म सबै कुरा गर्छु, तपाईँहरूले मान्छे मात्रै बटुल्नुहोस् भनेर मैले उहाँहरूलाई प्रोत्साहन दिँदै गर्दा त्यहाँको युथ भाइले भन्नुभयो, होइन आन्टी, यहाँ त गस्पल गर्नु हुँदैन भनेर भने। मैले किन भाइ भने, किनभने त्यहाँ नजिकै एउटा चर्च पनि थियो। अनि मैले भने त्यो चर्चमा धेरै विश्वासीहरू कम्ती, अनि मैले यो ठाउँमा गस्पल हुनुपर्ने रहेछ, त्यो मण्डलीको सदस्य एकदम थोरै छ, मान्छेहरूले सुसमाचार नसुनेर सायद प्रभुमा नआएको होला भनेर मेरो एउटा सोचाइमा चाहिँ मैले त्यहाँ गस्पल राखेँ भने चर्च बढ्छ, मान्छेहरू आउँछ भनेर चाहिँ मैले सोचेको थिएँ। तर त्यो भाइले भने, होइन आन्टी, यहाँ त गस्पल राख्नु हुँदैन भनेर भन्नुभयो। अन्त मैले किन भाइ? अब त्यो चर्च छेउको आन्टी त यस्तो डरलाग्दो झगडा पर्छ, त्यो चर्च छेउको आन्टी छ कि ऊ त मण्डलीको सेक्रेटरी पनि हो, आमाहरूको सेक्रेटरी पनि हो, यति बेसी बात छ, यति बेसी झगडा पर्छ, समाजको मिटिङमा पनि झगडा परेर कसैले मन पराउँदैन, तपाईँले गस्पल राख्नुभयो भने त त्यो आन्टीको कारणले गर्दा कोही मान्छे नै आउँदैन भने। अनि मलाई यस्तो लाग्यो, म बाहिरबाट आएको है, मलाई एउटा बोझ भएर मैले त्यो ठाउँको लागि गस्पल राख्छु भन्दै गर्दा त्यहाँभित्रकै मानिसले चाहिँ त्यहाँ गस्पल एउटा परमेश्वरको राज्य, परमेश्वरको इच्छा त्यो ठाउँमा पुरा हुन नदिइरहेको एउटा बाधाको कारण भइरहेको देख्दा मलाई धेरै दुःख लाग्यो। अनि त्यो गस्पलको, त्यो सुसमाचारको बाधा चाहिँ कुनै पनि एउटा ख्रिस्टीय विरोधीको कुराहरूले बाधा दिएको थिएन, तर एउटा विश्वासीले नै त्यहाँ सुसमाचारमा बाधा दिइरहेको थियो। अनि मैले भने उनीहरूलाई, प्रार्थना गर, प्रार्थना गर तिमीहरू कि आज जुन गवाई यो ठाउँमा बिग्रेको छ है, एउटा गवाई जो चाहिँ बाहिर हुनुपर्ने होइन, जो चाहिँ भित्र भए त्यसपछि बाहिर हुनुपर्ने, हामी चर्चमा मात्र सीमित होइन। यरुसलेमदेखि सामरिया भनेको चाहिँ एउटा सिफ्टिङमा है, एउटा लेभल बढ्ने कुरामा। अनि सायदै त्यो दिदीको, सायद उहाँको विटनेस चाहिँ सायद यरुसलेमभित्र मात्र, आफ्नो मण्डलीभित्र मात्रै, मण्डलीदेखि बाहिर सिफ्ट हुन सकिरहेको छैन। हामी प्रार्थना गर, तिमीले प्रार्थना गर यो ठाउँको लागि, मलाई एकदम धेरै बोझ भएको छ भनेर मैले त्यो भाइ बहिनीलाई सुझाव दिएँ, सल्लाह दिएँ। अनि मलाई दुःख पनि लाग्यो, कहिलेकाहीँ हामी विश्वासीहरूको गवाई चाहिँ हाम्रो सीमित ठाउँसँग मात्रै सीमित हुन्छ। कहिलेकाहीँ हामी पास्टरको अगाडि मात्रै हाम्रो गवाई एकदम बेस्ट, एकदम ठिक राखिरहेका हुन्छौँ है, हाम्रो सेमिनार्सहरूमा, हाम्रो रिभाइभल कन्फरेन्सहरूमा है हामी एकदम बेस्ट भइरहेको हुन्छौँ। तर रेस्ट अफ the टाइममा जब हामीसित अनात्मिक वातावरण हुन्छ, हामीसित आत्मिक वातावरण हुँदैन, त्यति बेला मानिसहरूको अगाडि तपाईँ र मेरो गवाई कस्तो भइरहेको छ। एक दिन म र मेरो श्रीमान कालिम्पोङबाट हामी सेवकाईको यात्राबाट फर्केर आउँदै थियौँ। हामी अगाडिको सिटमा बसेको थियौँ पेसेन्जर गाडीमा है, त्यहाँ धेरै पेसेन्जरहरू हुन्छ, त्यस्तो पेसेन्जर गाडीमा हामी आइरहेको थियौँ। अनि म, मेरो श्रीमान अनि मेरो छोरो चाहिँ हामीले काखमा राखेर हामी आउँदै थियौँ। अनि आधा बाटोमा आएर एउटा पेसेन्जर चढ्यो है, त्यो पेसेन्जर चढ्यो अनि उहाँ चाहिँ अगाडिपट्टि बस्नुभयो, हामी चाहिँ सेकेन्ड सिटमा थियौँ, उहाँ अगाडिपट्टि बस्नुभयो। अनि जब बस्नुभयो, मेरो श्रीमान र मैले दुवैजनाले चिन्यो, एउटा मण्डलीको पास्टर बाबु चढ्नुभयो। त्यो पास्टर बाबुले पछाडि हेर्नु भएको थिएन, हामीलाई चिन्नु भएन उहाँले। उहाँ ठक्कै गाडीमा चढ्दै गर्दा उहाँ अगाडि बस्नुभयो, हामीलाई चाहिँ थाहा पायो यहाँ चाहिँ पास्टर बाबु हुनुहुन्छ भनेर। अनि हामीले सोच्यौँ कहिले पास्टर बाबुले पछाडि हेर्नुहुन्छ र हामी जयमसी भनौँ भनेर चाहिँ हामी यात्रा सुरु गऱ्यौँ, गाडी चलिरहेको थियो। अनि पास्टर बाबु एकदम त्यो यात्रामै गइरहनु भएको थियो। अलिक तल पुगेर र त्यो जो चालक दाई हुनुहुन्छ, ड्राइभर, उहाँलाई फर्किकन भन्नुभयो, के हो, गाडीमा गानासानाहरू छैन के हो, गीत सितहरू लगाउँ न हौ, गानाहरू सुनिदिउँ न हौ भनेर भन्नुभयो पास्टर बाउले। हामी पछाडि थियौँ है, अनि हामी चुप लागेर बसौँ, केही भनेन। अनि त्यसपछि त्यो चालक दाइले अनि बिस्तारै उहाँको यस्तो तल हात लगाएर बाजा बजाउनु भयो होइन, गाना बजाउनु भयो। उहाँले ठक्कै गरेर भल्युम पनि ठुलो पार्नुभयो। अनि सेक्युलर गीत, नेपाली गीत होइन, एकदम चर्चित नेपाली गीत, नेपालको सेक्युलर गीत बज्न थाल्यो। पास्टर बाउ पनि सँगसँगै शब्दमा शब्द, धुनमा धुन लाएर उहाँ पनि गाउँदै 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 हिँड्न भयो। त्यति बेला म र मेरो श्रीमानले एकअर्कालाई हेऱ्यौँ, छक्कै पऱ्यौँ, हामी छक्कै पऱ्यौँ। साधारण विश्वासीको कुरा गरेको छुइनँ, एउटा अभिषिक्त जन पास्टरको कुरा म गर्दैछु। हामी यति बेसी छक्कै पऱ्यौँ, प्रभु हामीलाई के देखाउनु भयो? हामीलाई दुःख लाग्यो, दुःख लाग्यो हामीलाई। अनि हामीले सोच्यौँ, प्रभु हाम्रो गवाई कता के भइरहेको छ, हाम्रो गवाई कहाँ हामीले राख्नुपर्ने हो।
जब अनात्मिक वातावरण हुन्छ, हामी जब गाडीतिर हामी ट्राभल गरिरहेको हुन्छौँ, जब हामीलाई कसैले देखेको हुँदैन, हामी बिर्सी पठाउँछौँ हाम्रो परमेश्वर त जिउँदो, उहाँ 24/7 हामीलाई हेरिरहनु भएको छ भन्ने कुरा हामी बिर्सिन्छौँ। कहिलेकाहीँ हामी हाम्रो अगुवाको लागि मात्रै गवाही बनिरहेको हुन्छौँ, केही समयको सीमितको लागि मात्र। तर गवाही भन्नुको मतलब यदि हामी सिफ्टिङमा जानु हो भने चाहिँ यरुसलेमदेखि सामरी, सामरीदेखि यहुदी हाम्रो सिफ्ट लेभल हुनु हो भने चाहिँ तपाईँ र मेरो गवाही चाहिँ मान्छेको लागि होइन, तपाईँ र मेरो गवाही चाहिँ स्वर्गको लागि हुनपर्छ। हालेलुया। परमेश्वरको लागि, येशूको लागि जिउँदो गवाही हो। त्यो चाहिँ लिभिङ टेस्टिमनी भन्छ नि, त्यो चाहिँ जिउँदो गवाही हो। कहिलेकाहीँ हाम्रो गवाहीहरू घरि भेन्टिलेटरमा, घरि आइसियुमा, अनि पास्टर आएको बेलामा, रिभाइभल कन्फरेन्स भएको बेलामा चाहिँ आमामामामा यति बेसी एक्साइटमेन्ट हामी हुन्छौँ, अहिले नै हामी स्वर्ग पुग्ला जस्तो हाम्रो गवाही हुन्छ। तर जब कन्फरेन्स सकिन्छ, रिभाइभल सकिन्छ, वक्ता घर फर्किन्छ, त्यति बेला फेरि आइसियुमा हाम्रो गवाही, भेन्टिलेटरमा गवाही, जीवन नै छैन, अहिले पो मर्ला जस्तो हुन्छ हाम्रो गवाही, अक्सिजन ल्याउनु लगाउनु पर्ने हुन्छ, त्यति बेला झकझकाउनु पर्ने हुन्छ, तिमी क्रिस्चियन हौ, तिमी प्रभुको छोरी हौ, तिमी प्रभुको छोरा हौ। फेसबुकमा सेक्युलर गीतमा नाचिरहेको छ, फेसबुकमा सेक्युलर गीतमा नाचिरहेको छ, फेरि बिमारीको लागि प्रार्थना गर्नु गएको भन्छ। कहिले जाति हुन्छ बिमारीको लागि प्रार्थना गर्दा? जाति हुँदैन। तपाईँ र मेरो गवाही चाहिँ हर घडी हर समय, यदि तपाईँ र म येशूको छोरा येशूको छोरी हो भने आफूलाई इन्कार गर्न हामीले सिक्न पर्छ। जब हामी शरीरको कुरालाई इन्कार गर्छौँ नि, हामी आत्माको कुराहरूसँग जोडिन थाल्छौँ, आत्माको कुराहरू हामीसित खोलिन थाल्छ। प्रियहरू, सजिलो अप्ठ्यारो परिस्थितिमा तपाईँ र मेरो गवाही चाहिँ अझै बलियो भएर जानुपर्छ। जब मेरो 2024को 31 डिसेम्बरमा जब मेरो एक्सिडेन्ट भयो, यस्तो समयमा मेरो एक्सिडेन्ट भयो। म जब सेवकाईबाट सिक्किमको जोरथाङबाट यस्तो अपोस्टलिक एउटा मण्डली, अपोस्टलिक चर्चमा डेलिभरेन्सको सङ्गति भएको थियो, यस्तो भयङ्कर सेवकाई भयो, धामी झाँक्रीहरू उनीहरूले प्रभुलाई पायो, प्रोफेटिक कुराहरू प्रभु बोल्नुभयो, ब्याङ्कको लोनहरू पनि त्यहाँ प्रभुले कति कुराहरू त्यो ब्याङ्कको लोनहरू नतिरेको कुराहरू, भागेको कुराहरू प्रभुले रिभिल गर्नुभयो, पश्चाताप गरे उनीहरूले। त्यस्तो भयङ्कर प्रोफेटिक एउटा अपोस्टलिक चर्चमा सेवकाई भएर जब म फर्केँ, अनि त्यो 31 डिसेम्बरको बेलुकी चाहिँ म चर्चमा गएर सेवा गर्नुपर्ने, अनि भोलिपल्ट हामी 2026मा हामी पस्नुपर्ने, अनि 2025को वास नाइटको बेलुकीको सेवामा जानुपर्ने। अनि यात्रामा जाँदाखेरि जब मेरो एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्ट हुँदै गर्दाखेरि जब त्यो एउटा बजारमा एउटा यो हामी जुन ठाउँमा बसेका छौँ बिजनबारी, यसको सानो बजार छ, त्यो बजारमा जब मेरो एक्सिडेन्ट भयो, अनि एक्सिडेन्ट हुँदै गर्दा यस्तो प्रकारको अनुभवमा प्रभुले मलाई लानुभयो। जब त्यो गाडी म माथि चढ्यो अनि त्यो गाडीको चक्का म माथि कुद्दै गर्दा प्रियहरू, कुद्दै गर्दाखेरि मैले त्यो गाडी पनि अनुभव गरिनँ, मैले बजार पनि अनुभव गरिनँ, तर मेरो पछाडि मेरो यो ढाडको दुईपट्टि चाहिँ एउटा यस्तो मजाको एकदम बलियो तर नरम, यति बेसी नरम हात, त्यस्तो नरम चाहिँ कुनै पनि सफ्ट कुरा चाहिँ मैले कहीँ पनि भेटाएको छुइनँ अहिलेसम्म। यस्तो सफ्ट तर बलियो प्रकारको हातले मलाई जुरुक्क उचाल्यो। अनि जब जुरुक्क उचाल्यो म उभिएँ आफ्नो खुट्टामा। वास्तवमा म खुट्टामा उभिने योग्यको मेरो एक्सिडेन्ट त्यो भएको थियो। यति बेसी भयङ्कर एक्सिडेन्ट भएको थियो। अनि त्यो एक्सिडेन्टलाई हेर्दै गर्दा मान्छेले म बाँचिनँ भनेर, इभन मेरो श्रीमानले, मेरो छोराले पनि छैन भन्ने कुराहरू उनीहरूले सोचिरहेको थियो। तर जब दुईटा हातले मलाई यसरी तानेर गाडीको चक्काबाट तानेर जब मलाई निकाल्यो दुईटा हातले, अनि सबै छक्कै पऱ्यो म कसरी चक्काबाट निस्केँ भनेको। जब म त्यहाँ उभिएँ, उभिसकेपछि मलाई यति बेसी बल मेरो शरीरमा आयो, सामर्थ आयो। सबैजना बजारकोहरू ओर्लेर आएर पानीहरू पियायो मलाई। अनि मलाई भने, तपाईँ कसरी निस्किनु भयो, कसरी उठ्नुभयो, हामी त तपाईँ छैन भनेको, तपाईँ त त्यहाँ त गाडीले चेप्टायो भनेको, तपाईँलाई त चक्काले पेलेको थियो त भनेर उहाँहरूले भन्नुभयो। त्यति बेला मैले भने, होइन, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। त्यो एक्सिडेन्टको टाइममा पनि मैले भने, त्यहाँ बजारमा है, त्यहाँ धेरै वर्गको मानिसहरू थियो, त्यहाँ यति बेसी है बिहारीदेखिको लिएर कैयादेखिको लिएर मारवाडीदेखिको लिएर नेपाली हरेक जातिकोहरू भिड भएको थियो। मैले जुरुक्क उठेर भने, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले आफ्नो हातले मलाई चक्काबाट निकाल्नुभयो अनि म तपाईँहरूको अगाडि खुट्टामा उभिएको छु। अनि पानी दिनुभयो, त्यहाँ दोकानको मानिसहरूले पानी दिनुभयो। मेरो श्रीमान र मेरो छोरा मलाई देखेर छक्कै पर्यो। अनि छिटो छिटो एक्सरे गर्ने ठाउँमा लानुपर्छ, खुट्टाहरू केही भयो होला भनेर एक्सरे गर्ने ठाउँमा लग्यो। अनि एक्सरे गर्ने ठाउँमा त्यहाँ बजारमै त्यो एउटा सानो त्यो डिस्पेन्सरीमा लगेर जब एक्सरे गर्यो, एक्सरे गर्ने मान्छे छक्कै पर्यो, छक्कै पर्यो। अनि त्यो एक्सरे गर्नु जाँदाखेरि म अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ, किनभने मैले अनुभव गरिरहेको थिएँ आत्मामा प्रभुले केही कुरा गर्दै हुनुहुन्छ यो ठाउँमा, मैले गवाईलाई कायम राख्नुपर्छ। अनि जब त्यो एक्सरे गर्ने ठाउँमा मलाई लेटाएर एक्सरे गरेँ, त्यो भाइ छक्कै पर्यो, दिदी चारैवटा चक्का तपाईँको माथि चढेको मैले देखेको, तर तपाईँको एक्सरे गर्दा एउटा हड्डी पनि तपाईँको भाँचिएको छैन। हालेलुया। एउटा हड्डी तपाईँको चर्किएको छैन। मैले भने भाइ, हामी भजन 91, भजन 121 को क्लेम गर्ने हामी छोराछोरीहरू, परमेश्वरको दूतहरू हाम्रो वरिपरि हुन्छ, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ नि त भाइ। अनि चक्काबाट मलाई परमेश्वरको हातले मलाई निकाल्नु भएको भनेर मैले त्यो समय पनि त्यो हस्पिटलमा त्यो एक्सरे गर्ने ठाउँमा पनि म सुतिरहेको थिएँ। मैले त्यति बेला गवाई उनीहरूको अगाडि राखेँ, छक्कै पऱ्यो उनीहरू। यति बेला त मान्छेहरू अत्तालिएर बेहोस हुन्छ, हामी देख्ने त बेहोस भयौँ भने तपाईँ स्वयं पढ्ने किन नडराएको, तपाईँ किन बेहोस नभएको भने मैले भने मेरो एउटै शब्द थियो, मेरो परमेश्वर मेरो येशू जिउँदो हुनुहुन्छ, आज उहाँले मलाई बचाउनु भएको भन्ने एउटै शब्द मैले त्यहाँ निकालिरहेको थिएँ। अनि त्यसको बादमा जब मेरो खुट्टाको ड्रेसिङहरू गर्नु पर्यो है, थुप्रै कुराहरू त्यहाँ हुन पर्यो। अनि त्यहाँ चोट लागेको थियो, हड्डी त केही पनि भएको थिएन, चोट लागेको थियो, ड्रेसिङ गर्नुपर्ने थियो। डक्टरकोमा गएर जब सर्जनकोमा गएर जब लेटायो, अनि उनीहरूले त्यो भित्र मासुहरू के के भएको है, त्यो घाउहरू भएको उनीहरूले गर्दै गर्दाखेरि उनीहरू यति बेसी त्यो डक्टर र उसको डक्टरको जो असिस्टेन्ट थियो, अनि उनीहरूले भन्दै थियो, अरे तपाईँ त कस्तो नडराएको, तपाईँलाई दुखेन भन्दै भन्दै थियो, किनभने बेहोस नपारिकन उनीहरूले सबै त्यो घाउहरू, त्यो कति कुराहरू च्यातिएको कुराहरू है, मासु फाटेको कुराहरू उनीहरूले गर्दै थियो। तर म यसरी सर्जरीमा यसरी सुतेको थिएँ, माथिको सिलिङ व्हाइट कलरको भित्ता थियो, अनि मैले त्यो भित्तामा चाहिँ येशू प्रभु क्रुसमा टाँगेको कुरा मैले देख्दै थिएँ। येशू प्रभु टाङ्नु भएको कुरा चाहिँ मैले त्यो भित्तामा देख्दै थिएँ। अनि उहाँले चाहिँ हातमा पनि काँटी, खुट्टामा पनि काँटी, शिरमा पनि उहाँको कोराको त्यो उहाँको शिरमा पनि काँडाको मुकुट, अनि छातीभरि उहाँको रगत बग्दै गरेको त्यो चोट मैले देख्दै थिएँ। अनि माथिबाट त्यो सिलिङबाट चाहिँ उहाँको क्रुसको त्यो इमेजलाई, त्यो उहाँले चोट खानुभएको कुरालाई देख्दै गर्दा नि मलाई मेरो चोट यादै भएन है, उहाँ मेरो चोट यादै भएन, किनभने मेरो चोटभन्दा उहाँको चोट धेरै ठुलो थियो। अनि डक्टरले भन्दै थियो, अरे बहिनी तपाईँ त मरदहरू है, जब मानिसहरू केटाहरू पनि यहाँ आएर जब यो कुराहरू गर्छ उनीहरू रुन्छ, यति बेसी रुन्छ, आया भन्छ, चिच्याउँछ, हामीलाई कामै गर्नु दिँदैन। तर तपाईँलाई त न हामीले लट्याउने इन्जेक्सन लगायो, तपाईँ किन आया पनि भन्नु हुँदैन त भनेर भने। मैले भने मेरो चोटभन्दा पनि बेसी, मेरो चोटभन्दा पनि भयानक चोट चाहिँ मेरो यीशुले खानु भएको छ, यसै कारणले म आया भन्दिनँ। हालेलुया। त्यो मैले सर्जनको अगाडि त्यो भने। अनि मैले भने तपाईँहरू आफ्नो काम गर्नुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, किनभने म धेरै ठाउँ जानुपर्छ, मैले धेरै ठाउँहरू मैले डेट दिइसकेको छु, म जानुपर्छ, मेरो खुट्टा ठिक हुनुपर्छ, तपाईँले आफ्नो काम गर्नुहोस्, मलाई दुख्छ दुख्दैन तपाईँहरू वास्ता नगर्नुहोस्, काम गर्नुहोस् तपाईँहरू आफ्नो भनेर। अनि मेरो श्रीमान छक्कै परिरहेको थियो है, तिमीलाई डर लागेन, तिमीलाई दुखेन? अनि मसँग बस्ने एकजना भान्जी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँले माइजू तपाईँको जस्तो अवस्था मेरो भएको भए त म त एकदम अलस तलस भएर म त कति महिनासम्म सुती जाने, म त यसरी सक्थिनँ भनेर भन्नुभयो। अनि मैले भने हाम्रो जिउँदो गवाई भनेको नै यो समयमा हो। राम्रो परिस्थितिमा त जसले पनि प्रभु जिउँदो भन्नु सक्छ नि, तर यस्तो परिस्थितिहरू जब चाहिँ हामीलाई दुखाइ हुन्छ, जब प्रभु किन भन्ने समयमा सेवाकाईमा हिँड्दा हिँड्दा पनि प्रभु किन मेरो जीवनमा यो दुर्घटना घट्यो, किन म यो कष्ट यो दुखाइबाट भएर यो पीडाबाट भएर जानु पर्यो भन्ने समयमा पनि हाम्रो गवाई चाहिँ बलियो हुनुपर्छ भनेर यो ट्रान्जिसनमा जब म गएँ नि, यो ट्रान्जिसनमा यो जाँदै गर्दा नि मेरो आत्माको सिफ्टिङ भइरहेको थियो। मेरो गवाई चाहिँ चर्चभित्र मेरो सेवकाईमा मात्र होइन, मेरो गवाई त एउटा अपरेसन थिएटरभित्र पस्दै थियो नि त, बजारको बिचमा मेरो सिफ्टिङ हुँदै थियो मेरो विटनेस। अनि यो गवाईको सिफ्टिङ हुँदै गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता कष्टहरू आउन सक्छ है, यस्ता दुःखको कुराहरू हामीले सामना गर्न पर्छ। तर यो चाहिँ तपाईँ र मलाई विश्वासमा ढलफल गराएर हामीलाई प्रभुदेखि टाढा लानुको निम्ति होइन, तर यो चाहिँ हामीलाई एउटा ठाउँदेखि अर्को ठाउँमा उहाँले हाम्रो फेथलाई, फेथको लेभललाई, हाम्रो गवाईलाई इन्क्रिज गराउनको लागि कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो घटनाहरू घट्न सक्छ। हालेलुया, हालेलुया। यसकारण आजको यो समयमा म हजुरहरूलाई एन्करेज गर्न चाहन्छु, we are witnesses. तपाईँ र म चाहिँ व्यर्थ यो संसारमा छैनौँ, हामी गवाही हौँ। अनि यस्तो परिस्थितिमा तपाईँ र मेरो गवाही हामीले प्रकट गर्न पर्ने हुन्छ, जुन परिस्थितिमा चाहिँ हाम्रो विश्वासलाई हल्लाउने परिस्थितिहरू आउँछ, हाम्रो विश्वासलाई ढलफल गराउने परिस्थितिहरू आउँदै गर्दा। आज हामीलाई थाहा छ, युसुफले आफ्नो गवाही राखे पोतिफरको घरमा, आफ्नो गवाहीलाई बलियो प्रकारले पोतिफरको घरमा पक्रेको कारणले गर्दा युसुफ पछि गएर प्राइम मिनिस्टर भएको छ इजरायलको। हालेलुया। गवाहीलाई जब हामी पक्रन्छौँ नि परिस्थितिमा नि, हाम्रो लेभलको सिफ्ट हुन्छ, हामीलाई परमेश्वरले प्रमोट गर्नुहुन्छ, हामीलाई दोस्रो लेभलमा परमेश्वरले लानुहुन्छ। एस्तर पनि होइन, हामीलाई थाहा छ असरसको महलमा एस्तर पनि जुन ठाउँमा त्यो महलमा परमेश्वरले लानुभएको थियो, उसले बिर्सेन आफ्नो योजना, आफ्नो गवाहीलाई उसले पक्रेर राखे। अनि उसको गवाहीलाई उसले पक्रेको कारणले गर्दा, उसले नबिर्सेको कारणले गर्दा हामीलाई थाहा छ इजरायलीहरूको त्यहाँ विजय भएको छ। आज तपाईँ र मेरो गवाहीमा निर्भर हुन्छ हामीले कसलाई जिताइरहेका छौँ, कसको विजय भइरहेको छ। तपाईँ र मेरो गवाहीमा ठुलो निर्भर हुन्छ। हामीलाई थाहा छ हेरोदियसको पत्नी है, हेरोदको बर्थडेमा, हेरोदको जन्मदिनमा उसको हेरोदको छोरी मजाले डान्स गर्छ होइन, आफ्नो ड्याडीको, आफ्नो पापाको बर्थडेमा। अनि हेरोद खुसी हुन्छ, के माग्ने छोरी माग, म खुसी छु। ऊ राजा पनि हो, पापा पनि हो, जे माग्दा पनि हुन्छ। अब के मागौँ मागौँ छोरीलाई। छोरीले गएर आमालाई सोध्छिन्, आमा म के मागौँ, मेरो पापाले मलाई जे पनि दिन्छु भन्नुभएको छ भन्दै गर्दा तपाईँ र मलाई थाहा छ हेरोदियासले, हेरोदको पत्नीले के भनेको छ, बप्तिस्मा दिने यौनाको शिर माग, काटी माग, तैँले शिर माग भनेको छ। छोरी त हो है। अनि उसले गएर आफ्नो पितालाई हेरोदलाई गएर मलाई यो चाहिन्छ भन, दुखित हुन्छ नि त हेरोद राजा, किनभने हेरोद राजालाई थाहा छ ऊ परमेश्वरको मानिस हो भनेर। तरै पनि छोरीलाई प्रतिज्ञा गरेको कारणले गर्दा त्यहाँ बप्तिस्मा दिने यौनाको शिर काटेको छ। आज यो घटनाबाट हामी के थाहा पाउँछौँ भन्दै गर्दा नि, एउटा आमाले चाहिँ एउटा छोरीको अगाडि एउटा गलत गवाहीलाई देखाइरहेको छ, एउटा गलत गवाही सिकाइरहेको छ, गलत कुरा नि फ्लो भइरहेको छ। हेरोदियासको पत्नी, हेरोदियास हेरोदको पत्नीकोमा घृणा थियो, बप्तिस्मा दिने यौनाप्रति घृणा थियो, उसले मन पराउँथेन। अब त्यो घृणा चाहिँ छोरी कहाँ बग्दैछ, छोरीले सिक्दैछ। अब त्यो एउटा हत्यामा चाहिँ आमा मात्र होइन, छोरी पनि सामेल भएको छ। कहिलेकाहीँ हामीले जे कुरा गर्छौँ नि, हाम्रो आउने वाला भावी पिँढीहरूले त्यो कुरा बग्दै गरेको हुन्छ उनीहरूको जीवनमा। जसरी हेरोदियासको त्यो पत्नीको जीवनमा जुन प्रकारको घृणा थियो, जुन गवाही उसले त्यहाँ राख्नुपर्ने थियो, छोरीलाई असल कुरा सिकाउनु पर्ने थियो, असल कुरा उसले त्यहाँ बताउनु पर्ने थियो, तर एउटा गलत कुरा उसले त्यहाँ सिकाएको कारणले गर्दा उसको छोरीले पनि त्यो एउटा हत्यामा एउटा परमेश्वरको एउटा ज्योतिको रूपमा, गवाहीको रूपमा आएको बप्तिस्मा दिने यौनाको हत्यामा मत्ती 14:6-12 त्यो घटना हामी थाहा पाउँछौँ। कहिलेकाहीँ हामीले जे कुरा गर्दै गर्छौँ नि, त्यो कुरा हामीलाई थाहै हुँदैन, तर हाम्रो नानीहरूले त्यसलाई फलो गरिरहेको हुन्छ। यसै कारणले पावलले भने तिमोथीलाई, तिम्रो विश्वास चाहिँ यति निष्कपट विश्वास छ, जुन विश्वास चाहिँ तिम्रो बोजू युनिसदेखि है, बोजू लुइसदेखि आमा युनिसबाट तिमीमा आएको, त्यो फलो भएको छ, त्यो फ्लो भएको छ, त्यो बगेको छ। कहिलेकाहीँ हामीले असल परिस्थितिहरूमा असल गवाही गर्दै गर्दा नि अभाव आउँदा, परिस्थिति आउँदा, समस्या आउँदा यदि तपाईँ र म स्थिर भएर हाम्रो गवाहीलाई पक्रियो भने त्यो हाम्रो नानीहरूले देख्छ, अनि हाम्रो नानीहरूले सिक्छ। अनि हाम्रो आमा बाबुहरूले कसरी दुःखमा गवाही बनेर उनीहरू उभिए, हामी पनि त्यो परिस्थितिहरूलाई सामना गरेर जिउँदो गवाही हुनपर्छ भनेर हाम्रो नानीहरूले सिक्न थाल्छ प्रियहरू। यस कारणले आज तपाईँहरूलाई म प्रोत्साहन गर्न चाहन्छु, कहिलेकाहीँ सायदै हामी गवाहीको कार्यहरू गर्दै गर्दा पनि कहिलेकाहीँ हाम्रो जीवनमा हामीले नसोचेको कुराहरू आइपर्ला। एक दिन म पोखराको लागि सेवकाईको निम्ति गइरहेको थियो, धेरैले मेरो लागि प्रार्थना गरिरहेको थियो, म आफै पनि उपवास प्रार्थनामा बसेर म पोखराको सेवकाईमा गइरहेको थिएँ। सिलिगुडीदेखि बेलुकीको बसमा चढेँ, धेरैले प्रार्थना गरिदियो, उता पोखराको मण्डलीले पनि प्रार्थना गरिरहेको थियो। अनि बेलुकी सिलिगुडीको बसमा चढेँ, बिहान 6 बजी 6:30 म पोखरा पुग्नुपर्ने। पोखरा पुग्नुभन्दा अगाडि 5 बजीतिर नै एउटा ठुलो पहिरो आएर बाटो बन्द भयो। बाटो बन्द भयो, म पुग्नुपर्ने बिहान पखमा 6 बजीतिर पोखरा पुग्नुपर्ने, उताको पास्टर बाबुले मलाई लिनु आउनुपर्ने, तर 5 बजीको भित्र पोखरा पुग्नु अलिकति आधी घन्टा अगाडि ठुलो पहिरो आएर बाटो बन्द। त्यो बाटो बन्द भएको कारणले दिनभरि म त्यो ठाउँमा बस्नु पर्यो, एउटा जङ्गल जस्तो ठाउँमा, मुनि नदी माथि पहाड ढलेको, दिनभरि त्यहाँ बस्नु पर्यो। एउटा सेवकाईमा गएको, यति धेरैले प्रार्थना गरिरहेको छ।
यति धेरै त्यहाँ जाम भयो है, यति जाम भयो, मान्छेहरू सबै बाहिर निस्किए, अब गाडी छिर्ने बाइक छिर्ने ठाउँ छैन। अनि त्यो ढलेको पहिरोको पहाडबाटै चढेर अब जानुपर्ने, उता पल्लोपट्टि हामी जानुपर्ने, हामी तर्नुपर्ने। तर यति भयङ्कर त्यो पहिरो भएको कारणले गर्दा त्यहाँ मिलाउँदा ओर्दा होल डे त्यहाँ लाग्यो। अनि त्यो दिनभरि अब मैले के गर्ने त? अनि मनमा भयो, प्रभु यति धेरैले मलाई प्रार्थना गरेर पठाएको, पोखराको मण्डलीले पनि प्रार्थना गरिरहेको छ, तर यो घटना किन घट्यो भन्ने प्रश्न त भयो भित्रबाट। तर मैले अन्य भाषामा त्यो जग्गामा प्रार्थना गरेँ, त्यो जग्गा डुलिरहेँ एउटा ठाउँदेखि अर्को ठाउँ। अनि एउटा ढुङ्गा प्रभुले मलाई देखाउनु भयो, त्यो ढुङ्गामा गएर त्यो ढुङ्गाबाट चाहिँ सबै मान्छेहरूलाई मैले देख्दै थिएँ। अनि त्यो ढुङ्गामा बसेँ, आफ्नो एउटा सानो ब्याग पनि राखेँ, त्यहाँदेखि म अन्य भाषामा प्रार्थना गरेँ, प्रार्थना गरेँ, त्यहाँको मानिसहरूको लागि प्रार्थना गरेँ। एउटा मौका मैले पाएँ नि प्रार्थना गरेँ। मनमा चाहिँ भइरहेको थियो, प्रभु यो किन भएको, यति धेरैले मलाई प्रार्थना गरिदिएर पठाइदिएको छ, किन यस्तो पहिरो आयो भनेर सम्झेँ। अनि लगभग बिहानको 5 बजीदेखि र बेलुकीको 4 बजीसम्म म त्यो ठाउँमा बसेँ। अनि लगभग 4, 4:30तिर अलिअलि मान्छे कुद्ने बाटो बनायो, त्यो पनि कुद्नु पर्ने, माथिबाट पहिरो झर्ने, मुनि ठुलो नदी, अनि कुद्नु पर्ने त्यो पनि। अनि मलाई त्यहाँ मेरो त नम्बर थिएन नेपालको, अनि त्यो जो चालक दाइ थियो अनि उहाँको नम्बरबाट बात गरेर पास्टर बाउले भन्नुभयो म उतापट्टि छु भने। अनि जब पार भए, पार भएर जब बेलुकीको समयमा मात्रै म जब पोखरा पास्टर बाउको घरमा पुगेँ, पुगेपछि थाकेर लखतरान भए। अब बेलुकीदेखि हुनुपर्ने सेवकाई तर भोलिदेखि मात्रै हुने भयो। अनि म बेलुकी 7 बजीतिर पुगेँ, रुममा गएँ, प्रार्थना गरेँ, प्रभुलाई धन्यवाद दिएँ। अनि त्यसपछि हामी खानाको निम्ति भेला भयौँ। अनि खानाको निम्ति भेला हुँदै गर्दा मैले भने, पास्टर बाउ आज त दिनभरि बिहानको समयदेखिको लिएर बेलुकी 3 बजीसम्म बाटो हामीलाई नबनाइन्जेलसम्म म त यति धेरै त्यो ठाउँमा प्रार्थना गरेँ, प्रार्थना गरेँ प्रभु भनेर, किन यो ठाउँमा तपाईँले हामीलाई राख्नुभयो भनेर मैले पुरा प्रार्थना गरेँ भने। त्यति बेला पास्टर बाउले भन्नुभयो, बहिनी मलाई त यस्तो लाग्यो जुन ठाउँमा तपाईँ जुन ढुङ्गामा बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, मैले पारीबाट हेरिरहेको थिएँ, तपाईँ जुन ढुङ्गामा बसेर प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो ढुङ्गा त सुसाइडल पोइन्ट हो भनेर भन्नुभयो। मलाई थाहा थिएन त्यो ठाउँको जग्गाको के के हो भनेर। उहाँले भन्नुभयो त्यो ठाउँ त सुसाइडल पोइन्ट हो, त्यहाँबाट यति धेरै सुसाइड गर्छ, पोखरामा सबैभन्दा सुसाइड त्यो ठाउँबाट हुन्छ। अनि आज तपाईँलाई त्यो ठाउँमा प्रभुले त्यसै राख्नु भएको होइन है बहिनी, तपाईँले त्यो ठाउँमा बसेर अन्य भाषामा तपाईँलाई थाहा नै छैन, तर सायद अन्य भाषामा तपाईँले त्यो विषयमा प्रार्थना गर्नुभयो होला भनेर भन्नुभयो। अनि मलाई एक प्रकारको मलाई धेरै खुसी लाग्यो, आनन्द लाग्यो। अनि म कोठामा गएँ, अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले चाहनुभएको भए डाइरेक्ट मलाई पोखरा चर्च ल्याउनु सक्नुहुन्थ्यो, तर किन तपाईँले मलाई त्यो बाटोमा रोक्नुभयो, किन मलाई तपाईँले त्यो ठाउँमा तपाईँले मलाई राख्नुभयो, तपाईँको उद्देश्य छ। यत्रो लामो समय म त्यो ठाउँमा बसेर प्रार्थना गरेको छु। अनि मैले पास्टर बाउलाई भने, पास्टर बाउ अब याद गर्नुहोस्, मैले त्यो ठाउँमा मलाई दिनभरि प्रभुले राखेर मैले प्रार्थना गरेको छु। सायदै मैले स्पेसिफिक यो ठाउँमा यो छ भनेर त प्रार्थना गरिनँ नेपालीमा, तर एज स्पिरिट लिड आत्माले जस्तो अगुवाई गरे मैले भाषामा प्रार्थना गरेको छु। अनि यदि त्यही कुराको लागि प्रभुले ल्याउनु भएको हो भने चाहिँ मलाई तपाईँले खबर गर्नुहोस् है, त्यहाँ कस्तो परिवर्तन भयो भनेर भने। त्यसको लगभग 2 साल बादमा फेरि मैले पास्टर बाबुलाई भेट्ने मौका पाएँ। मैले उहाँलाई सोधेँ, सोध्दै गर्दा उहाँले भन्नुभयो त्यो प्रार्थना भएकोदेखि अहिलेसम्म कुनै पनि सुसाइड त्यो ठाउँमा भएको छैन। हालेलुया, हालेलुया। आज त्यो कुरा हेर्दै गर्दा नि सायदै हामी हाम्रो यात्रातिर कहिलेकाहीँ हामीले सोचेको जस्तो नहोला। त्यति बेला म त सिधै चर्च पुग्नु पर्ने हो, आशिषित ढङ्गमा एउटा एकदम यात्राको सुरक्षा ग्रेसमा म पुग्नुपर्ने, तर बिचमा त्यो पहिरोले मलाई किन रोक्यो भन्दै गर्दा परमेश्वर चाहनुहुन्थ्यो त्यो ठाउँमा म उत्रेर प्रार्थना गरेको। प्रियहरू, हालेलुया। यस कारणले गर्दा आज तपाईँ र मैले यस्ता कति आत्मिक कुराहरू, रहस्यको कुराहरू यदि बुझ्नु जान्नु छ भने परमेश्वरको गवाई तपाईँ र म हुनुको निम्ति चाहिँ हामी स्वर्गको कुराहरूसँग जोड्न पर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ सायदै हामी परिवारबाट एक्लो छन् होला है, हामी आत्माको दुनियाँ आत्मिक कुराहरूको उन्नतिमा आएका, परिपक्वतामा आएका, हामी परिवारबाट एक्लै होला। सायदै हामीले सोच्छौँ हाम्रो परिवारको मानिसहरूले मलाई बुझ्दैन, परिवारको मानिसहरूले ती कुराहरू जान्दैनन् भनेर तपाईँ निराश नहुनुहोस्। किनभने यदि परिवारबाट तपाईँ एक चुनिनु भएको छ भने तपाईँलाई चुन्नु नै परिवारलाई परमेश्वरले चुन्नु भएको। हालेलुया। अनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ एक्लो विश्वासी, उहाँले भन्नुहुन्थ्यो, दिदी मेरो त परिवार प्रभुमा छैन, के गर्नु दिदी, मेरो परिवारलाई म त एकदम रिस उठ्छ भने। मैले भने, भाइ तिमीलाई चुन्नु नै तिम्रो परिवारलाई चुन्नु, तिमीलाई माया गर्नु नै तिम्रो परिवारलाई माया गर्नु, प्रार्थना गर, एक दिन तिम्रो सम्पूर्ण परिवार प्रभुमा आउँछ भने। यति धेरै सतावट भयो, उसले प्रार्थना गरे, प्रार्थना गरे, अन्तमा गएर उसको सारा परिवारले प्रभुलाई ग्रहण गरे। आज उसको जमिन प्रभुमा त्यो मण्डली खडा भएको छ, उसको परिवारले जमिन दिएर त्यहाँ चर्च बनिएको छ। प्रियहरू, आज नोआ पनि एक्लै थियो, एक्लै उसले जहाज बनायो, तर उसको विश्वासको कारणले गर्दा, उसले जहाज बनाएको कारणले गर्दा उसको परिवार 7 जना आज उसित बाँचेको छ। हालेलुया। आज तपाईँ र म एक्लै होला, सायदै हामी एक्लै प्रार्थना गर्दै होला, परिवारमा कसैबाट पनि साथ नपाएको होला, तर तपाईँ र मेरो एक्लोको प्रार्थनाले गर्दा हाम्रो परिवार बचाइन्छ। हाम्रो परिवार चाहिँ नोआको जहाजमा पसेर सेभ भएको जस्तो सेभ हुन्छ। यसै कारण तपाईँ एक्लै निराश नहोस्, हताश न, म एक्लोले के गर्नु, कन्टिन्यू गवाई बन्नुहोस्, कन्टिन्यू विटनेसेस बन्नुहोस्। अनि त्यो सेभ प्रभुले तपाईँ र मेरो जीवनबाट गर्नुहुन्छ। कहिलेकाहीँ हामी सोच्ने गर्छौँ, डराउँछौँ पनि, अह प्रभुको जति काम हामी बढ्छौँ शैतानले हामीलाई आक्रमण गर्ने रहेछ, हामी त विटनेसेस रहेछ, शैतानले हामीलाई आक्रमण गर्ने रहेछ। तपाईँ नडराउनुहोस्। शैतानले हामीलाई आक्रमण गरे तापनि, बाधा अर्चन बिमार रोग कष्ट ल्याए तापनि, दोस्रो राजा 2:17 पद अनुसार जब आरामीको सेनाहरू, याद छ हामीलाई, एलिसालाई जब मार्नुको लागि, हत्या गर्नुको लागि आए नि, त्यति बेला के भएको छ भन्नुहोस् त? त्यो सेना भन्दा पनि 1000 गुणा स्वर्गीय सैन्य दलहरू त्यहाँ आएर उसलाई सुरक्षा दिएको छ। हाम्रो जति लेभल माथि जान्छ नि उति नै हाम्रो एन्जेलिक प्रोटेक्सन र एन्जेलिक पार्टिसिपेसन उहाँले बढाउनुहुन्छ। हालेलुया, बढाउनुहुन्छ प्रियहरू। मैले 3वटा स्वर्गदूतहरू मेरो यो प्रेयर सेन्टरमा, मैले कोठामा 3वटा स्वर्गदूतहरू देखेँ, बाहिरपट्टि 3वटा दिशामा बसेको, 3वटा दिशामा फर्केर बसेको मैले प्रार्थनामा हाम्रो फ्यामिली डिभोसनमा देखेँ। मेरो नानी, मेरो श्रीमान, हामी सबै बसेर परिवार बसेर प्रार्थना गर्दै गर्दा प्रभुले मलाई 3वटा दिशामा स्वर्गदूतहरू देखाउनु भयो। हामी यति एउटा आत्मिक वातावरण त्यो दिनको त्यो रातको प्रार्थनामा हामी रह्यौँ। यति मजाले स्वर्गदूतले हाम्रो बिचमा काम गरिरहेको थियो। अनि 3वटा स्वर्गदूत स्पेसिफिक प्रभुले 3वटा दिशामा देखाउनु भयो। त्यसको बादमा जब हामी प्रार्थना सकेर सुत्यौँ अनि बिहानै उठ्यौँ, हाम्रो पल्लोपट्टिको छिमेकी एउटा नयाँ विश्वासी परिवार छ, उहाँले हामीलाई फोन गरेर भन्नुभयो, दिदी आज बेलुकी मैले राति सपनामा तपाईँहरूको घरको बाहिर त 3टा दिशामा यति डरलाग्दो ज्योति बलिरहेको मलाई प्रभुले देखाउनु भयो सपनामा भनेर भने। अनि मैले भने, बहिनी त्यो 3टा दिशामा देखेको ज्योति चाहिँ त्यो चाहिँ स्वर्गदूत हो जो बेलुकी हाम्रो प्रार्थनामा घरमा आएको थियो। आज त्यो प्रकारले परमेश्वरले कन्फर्मेसन दिनुहुन्छ प्रियहरू। आज म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, हाम्रो जीवनमा परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको थुप्रै कुराहरू, सिफ्टिङको कुराहरू छ, गवाहीको कुराहरू। आज तपाईँ र मैले हरेक परिस्थितिमा गवाही हुन पर्ने हुन्छ। परमेश्वरले हामीलाई गाइड गर्नुहुन्छ कि कसरी हामी शरीरको संसारमा बस्दै गर्दा हामी प्रार्थनामा होस्, आराधनामा होस्, वचनमा होस्, हामी आत्मिक संसारसँग जोडिन्छौँ। अनि जब आत्मिक संसारसँग जोडिन्छौँ नि, त्यति बेला चाहिँ हामी एउटा साँचो गवाही हुन्छौँ, किनभने हामी माथिसँग जोडिएका हुन्छौँ। कहिलेकाहीँ हामी गवाही त हुन्छौँ, तर बिना माथिको कनेक्सन, बिना डिभाइन कनेक्सनको गवाही हुँदै गर्दा हाम्रो जीवनमा सिफ्टिङ नै हुँदैन। हाम्रो जीवनमा त्यो एउटा ठाउँमै हाम्रो गवाही सीमित भइरहेको हुन्छ, त्यो पनि एकदम राम्रो परिस्थितिमा मात्रै हाम्रो गवाहीहरू भइरहेको हुन्छ। तर अप्ठ्यारो परिस्थितिमा गवाही हुनु हो भने, विटनेसेस चाहिँ हाम्रो सिफ्टिङ हुने हो, यरुसलेमदेखि सामरी जानु हो भने चाहिँ तपाईँ र म चाहिँ जहिले पनि त्यो डिभाइन कुरासँग जोडिएको हुनपर्छ। हालेलुया। अनि आज म तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, यो दिनहरू चाहिँ एकदम धेरै हामीले गवाहीलाई बलियो राख्ने समयहरू आएको छ। अनि येशू प्रभुले भन्नुभयो, म पृथ्वीमा आउँदाखेरि विश्वास पाएला के त भनेर भनेको छ। आज तपाईँ र मेरो गवाहीलाई, हाम्रो फेथलाई, हाम्रो विश्वासलाई हामीले बलियो पक्रेर राख्न पर्ने हुन्छ। अस्ति भर्खर, अब म अन्तमा आइपुगेँ है, समय कतिको हुन्छ बा म लामो भएँ। अस्ति भर्खर मात्र सिलगढीमा यो सिफ्टिङको कुराहरू चल्दै गर्दा धेरै सरसामानहरू किनेर अनि हाम्रो लिना शिष्य गुरुआमा है, उहाँ हाम्रो एकदम मलाई सहायता गर्नुभयो। उहाँले म त्यहाँ सिफ्ट हुँदाखेरि उहाँले कति कुराहरू उहाँले मलाई मद्दत गर्नुभयो। अनि उहाँसित हामी यसरी टोटोमा आउँदै गर्दाखेरि अनि मलाई एकदम बोझ भयो, अगाडि टोटो कुदाउँदै गरेको एकजना सानो भाइ रहेछ। अनि मैले त्यो भाइलाई, भाइ तिम्रो नाम के हो भनेर मलाई भित्रबाट बोझ भयो है, किनभने हामी आत्मासँग जोडिएको कारणले गर्दा आत्माले हामीलाई चर्चभित्र मात्र लिड गर्नुहुन्न, हामी मार्केट जाँदा पनि उहाँले लिड गर्नुहुन्छ है। हामी अनैतिक वातावरण हुँदा पनि उहाँले लिड, कहिलेकाहीँ हामी सेवकाईमा बस्दा मात्रै आत्माले अगुवाई गरिरहेको हुन्छ, तर हामी मार्केट जाँदा, हामी किनबेच गर्दा, हामी जेसुकै गर्दा पनि उहाँले हामीलाई अगुवाई गर्न पर्ने हुन्छ। त्यो कारण चाहिँ हामी डिभाइन कुरासँग हाम्रो कनेक्ट भएको हुन्छ। अनि मलाई भित्रबाट अगुवाई भएन, मैले भाइको नाम सोधेँ, भाइले फल्ना फल्ना मेरो नाम हो भने, अरे तिमी भुटिया हो भने, हजुर म भुटिया हो भने, ए म पनि लेप्चा हो त, कहाँको हो भने, उसले भने सिक्किमको भने, अरे म पनि सिक्किमको हो त भनेर म बात मारेँ। अनि भाइले भन्यो होइन म त एक्लो हो, मेरो त कोही छैन यो संसारमा भनेर भन्यो है। म त पहिल्यै सिक्किम छोडेर आएको, सिलगढीमा टोटो कुदाउँछु भने। त्यसलाई मलाई ठ्याक्कै भयो, प्रभुले मलाई किन यो भाइलाई सोध्नु लाएको भनेर मैले भने, भाइ प्रभुको बारेमा सुनेका छौ? सुनेको छुइनँ दिदी भने। ए प्रभु तिम्रो साथमा हुनुहुन्छ, तिमीले आफूलाई एक्लो नभन्नु, संसारमा म एक्लै छु कहिले नभन्नु, प्रभुले तिमीलाई सृष्टि गर्नुभएको ल, तिम्रो सृष्टिकर्ता प्रभु हो भनेर वचन सुनाउँदै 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 मैले घरसम्म लगेँ। अनि घरमा लगेर भाइ मेरो यो सामानहरू भित्र लगिदेऊ न भने। वास्तवमा मलाई चाहिँ उसलाई भित्र लगेर बाइबल दिनुपर्ने मेरो एउटा चाहना थियो। अनि त्यो भाइले अन्कनिँदै भए पनि सामान बोकेर घरभित्र लगिदियो। अनि मैले उसलाई राखेँ, पानी दिएँ। अनि मेरो भान्जी, मेरो नानी, हामी सबैजना थियौँ। अनि त्यो सानो परेको बाइबल मैले भाइलाई हातमा थमाएँ। अनि मैले भाइलाई भने, भाइ तिमी कहिले पनि एक्लो छैनौ, तिमीलाई प्रभुले प्रेम गर्नुहुन्छ, यो पढ्नु, यो घर याद गर्नु, यो प्रेयरको कोठा हो, तिमी आउनु ल यहाँ, प्रभुले तिमीलाई माया गर्नुहुन्छ भनेर त्यो भाइलाई बाइबल दिएर ऊ फर्केर गयो। प्रियहरू, आज तपाईँ र मेरो डिभाइन कनेक्सन छ भने हाम्रो गवाई चाहिँ हामी जहाँ जाँदा पनि तपाईँ र मैले छोड्नु पर्ने हुन्छ। जहाँ जाँदा पनि, जुनै ठाउँमा होस्, यदि प्रभुले गर भन भनेको छ भने त्यति नै बेला, चाहे त्यो राइट सिचुएसन हो, चाहे दिमागले अरे म कसरी गाडीमा हिँड्दै गर्दा कसरी टोटो ड्राइभरलाई भन्नु, कसरी चालकलाई भन्नु, अरे म सामान किन्दैछु कसरी त्यो सामान बेच्ने दाइलाई भन्नु, त्यो होइन। तर आत्माले यदि त्यो डिभाइन कनेक्सनमा हामी जोडेर प्रभुले अगुवाई गर्दा त्यो विटनेसेस सिफ्ट भएको हो। खासै हामीलाई परमेश्वरले सिफ्टिङ गराउँदै हुनुहुन्छ। हाम्रो गवाई चाहिँ हाम्रो क्षेत्रमा मात्र होइन, तर हाम्रो बाहिरी क्षेत्रमा पनि उहाँले एउटा विटनेसको रूपमा काम गर्न चाहँदै हुनुहुन्छ। यसकारण आज म तपाईँलाई एन्करेज, प्रोत्साहन गर्न चाहन्छु। हामी चाहिँ यो संसारमा राखिएको एउटै उद्देश्य हो हामीलाई गवाई हुनको निम्ति, चाहे हामी एउटा मण्डलीको सेवकाईमा हौँ, चाहे हाम्रो व्यक्तिगत सेवकाई होस्, चाहे प्रार्थनाको सेवकाई होस्, चाहे हामी व्यवसाय गर्ने हो, जुनै पनि क्षेत्रमा हामी किन न अल्टिमेट कुरा तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ तपाईँ र म विटनेस हुनुपर्ने, गवाई हुनुपर्ने। न त बल, न त बुद्धि, न त शक्तिले, न त अनुभवले, न त बाइबल अध्ययन थियोलोजीको कुराले हामी गवाई बन्न सक्छौँ। एउटै कुराले मात्र, त्यो चाहिँ पवित्र आत्माको शक्ति। अनि त्यो शक्ति चाहिँ once in a month, once in a year कोही वक्ता आएर भरिने होइन, त्यो चाहिँ प्रत्येक दिन हामी प्रभुको उपस्थितिमा गएर भरिनु पर्ने हुन्छ। पवित्र आत्माको शक्तिले जति हामी भरिन्छौँ, हामीलाई प्रत्येक परिस्थितिमा परमेश्वरको जिउँदो गवाई बनाएर परमेश्वरले हामीलाई राख्नुहुन्छ। अनि त्यो गवाई चाहिँ सिफ्टिङमा उहाँले लानुहुन्छ, एउटा स्तरदेखि अर्को स्तरमा। यसै कारणले one glory to another glory भनेको छ। यरुसलेमदेखि सामरी, सामरीदेखि यहुदी, यहुदी जगतको अन्तसम्म त्यो सिफ्टिङको कुरा आज तपाईँ र मेरो जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तर त्यो भित्र प्रियहरू कहिलेकाहीँ च्यालेन्जेसहरू आउनु सक्छ, कहिलेकाहीँ तपाईँ र मैले भनेको कुराहरू जस्तो नहुनु सक्ला, प्रार्थनाको उत्तरहरू ढिलो आउनु सक्ला, तर तपाईँ र मैले आफ्नो विश्वासलाई थामिराख्नु पर्ने हुन्छ। जति हाम्रो सिफ्टिङ बढ्दै जान्छ नि, हामीले उहाँको नयाँ नयाँ कामलाई देख्न थाल्छौँ, किनभने उहाँले भन्नुभएको छ, हेर म नयाँ काम गर्नेछु। हालेलुया। पुरानो ठाउँमा बसेर प्रभु नयाँ काम गर्नुहोस् होइन, हामी नयाँ ठाउँमा जानु पर्यो नि त, अन्त नयाँ काम देख्छौँ त होइन। आफ्नो ठाउँ चाहिँ चेन्ज हुनु छैन, आफू चाहिँ जस्तोको त्यस्तैमै प्रभु नयाँ काम हेर्नु, नयाँ काम गर्नुहोस्। हामी नयाँ ठाउँमा जब पुग्छौँ नि, उहाँले नयाँ काम गर्नुहुन्छ। सिफ्टिङमा जाँदै गर्दाखेरि उहाँले भन्नुभएको छ, be still and know that I am God. तिमीहरू चुप लाग जान, म ईश्वर हुँ भनी जान भनेको छ। कहिलेकाहीँ हामी चुप लाग्नुपर्छ सिफ्टिङमा। प्रभुले के गर्दै हुनुहुन्छ, ए गनगनाउनु हुँदैन। हामीले प्रभु यो भएन त्यो भएन, प्रभु यो गर्नुहोस् त्यो गर्नुहोस् होइन। अहिले म सिफ्टिङमा छु, कति कुराहरू मिलेको छैन मेरो आधा सामान यहाँ छ, आधा सामान यहाँ छ, आधा सामान बाँडिसकेँ, आधी सामान छैन मेरोमा, यति बेसी गाह्रो भइरहेको छ, तर म चुप्पो लागेको छु, किनभने मलाई थाहा छ प्रभुले भन्नुभएको छ चुप लाग, म ईश्वर हुँ भनी जान भनेको छ। प्रभुले के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले मलाई सिफ्टिङमा लाँदै हुनुहुन्छ। अनि यति बेला म गवाई हुनुपर्छ भन्ने कुरा मलाई थाहा छ। आज तपाईँ र मेरो काम हो चुप्पो लागेर हेर्ने। कहिलेकाहीँ हामी आफै गर्न खोज्छौँ, प्रभुलाई गर्नै दिँदैनौँ, अनि प्रभुले गर्नुभएको नयाँ कामलाई हामी नयाँ स्तरमा पुग्दैनौँ पनि, देख्दैनौँ पनि।
अनि वचनमा मात्रै हामी उफ्री पठाउँछौँ, वास्तविकमा व्यवहारिकतामा हामी तलै तलको तलैमै मात्रै हुन्छौँ। यस कारणले गर्दा हामी परमेश्वरको जिउँदो गवाई भएको कारणले गर्दा हामी हरेक परिस्थितिमा त्यो सिफ्टिङमा जाँदै गर्दा, त्यो च्यालेन्जेसलाई हामीले फेस गर्दै गर्दा एउटै कुरा याद गर्नुहोस्, परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले नयाँ काम भन्नुहोस् आफ्नो प्राणलाई, ए मेरो प्राण, त किन खिन्न हुन्छस्? परमप्रभुको उपकारहरू नबिर्सी। उहाँले पहिला गर्नुभएको अब फेरि गर्दै हुनुहुन्छ। हालेलुया। अब फेरि उहाँले नयाँ गर्दै हुनुहुन्छ। Behold, I will do new things. भन्नुहोस्, बिहान उठ्नुहोस्, प्रभुले आज नयाँ काम गर्नुहुन्छ। परिवारमा क्लेम गर्नुहोस्, प्रभुले आज नयाँ काम गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ। Thank you Lord. Hallelujah. सर्वशक्तिमान परमेश्वर पिता, प्रभु तपाईँ साँच्ची नै नयाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रत्येक क्षेत्र, प्रत्येक लेभलमा प्रभु तपाईँले नयाँ कार्य हामीलाई देखाउनुहुन्छ। तपाईँले पुरानो कुरामा कहिले पनि हामीलाई राख्नुहुन्न। यसै कारणले तपाईँले भन्नुभयो दोस्रो कोरिन्थी 5:17मा, पुराना कुराहरू बिति गए र सबै नयाँ भइसकेका छन्। अब तपाईँले हामीलाई नयाँ कुराभित्र लाँदै हुनुहुन्छ, जो कुरा चाहिँ हाम्रो समाजमा पसेको छैन, आँखाले देखेको छैन, कानले सुनेको छैन, त्यो सिफ्टिङमा तपाईँ र हामीलाई लाँदै हुनुहुन्छ। अनि त्यो गवाईमा यदि तपाईँसित हामी बलियो भयो भने, तपाईँमा हामी जोड्यौँ भने प्रभु, त्यो सिफ्टिङमा तपाईँले हामीलाई नयाँ कुरा देख्न दिँदै हुनुहुन्छ। प्रभु, म प्रार्थना गर्छु, जसरी मेरो जीवनमा प्रभु तपाईँले शारीरिक मात्र होइन आत्माको सिफ्टिङमा लानु हुँदै गर्दा प्रभु, जुन कुराहरू, जुन च्यालेन्जेसहरू, जुन चुनौतीको कुराहरू, कष्टको बाटो तपाईँले मलाई लिएर जानु हुँदै गर्दा तपाईँको आत्माको शक्तिले प्रभु मलाई जिउँदो गवाई बन्नको निम्ति सहायता गर्नुभयो। आफ्नो प्रिय छोराछोरीहरूलाई पनि प्रभु हर घडी हर समय प्रत्येक परिस्थिति, इन एभ्री सर्कमस्टान्सेस प्रभु यहाँहरूलाई प्रभु तपाईँको गवाईलाई पक्रेर त्यो सिफ्टिङमा जाँदै गर्दा तपाईँ विश्वासयोग्य परमेश्वर, तपाईँ जिउँदो परमेश्वर, तपाईँ नयाँ काम गर्नुहुने परमेश्वरमा यहाँले भरोसा राख्न सकेको होस्, यहाँले आफ्नो गवाईलाई जिउँदो बनाइराख्न सकेको होस् पिता। अनि हाम्रो गवाई चाहिँ सीमित ठाउँको लागि मात्र होइन प्रभु, हाम्रो गवाई चाहिँ हामी जहाँ जान्छौँ, जुन जग्गामा तपाईँले हामीलाई लानुहुन्छ, त्यो प्रत्येक ठाउँमा प्रभु हाम्रो जिउँदो गवाई देख्न सकेको होस्, देखिन सकेको होस् भनेर म प्रार्थना गर्दछु। यहाँ जतिजना तपाईँको छोराछोरीहरू आज आएका छन् यस रुमभित्र, प्रत्येकलाई तपाईँले ब्लेस गर्नुहोस्। त्यो ब्लेसिङ चाहिँ प्रभु स्पिरिचुअल कुरादेखि सुरु भएर यहाँहरूको प्रत्येक क्षेत्रमा प्रभु तपाईँले यहाँलाई ब्लेस गर्नुहोस् पिता परमेश्वर। यहाँलाई च्यानल अफ ब्लेसिङ बनाइकन, सोर्स अफ ब्लेसिङ बनाइकन प्रयोग गर्न आओस् पवित्र आत्मा परमेश्वर। अनि प्रत्येक दिन तपाईँको आत्माले भर्नुहोस्, पवित्र आत्माको शक्तिले भरिएर तपाईँले चाहनुभएको गवाई प्रभु हाम्रो सायद कुनै पनि बोलावट किन नहोस्, त्यो प्रत्येक बोलावटमा हाम्रो एउटै मिलेको एउटा बोलावट छ, त्यो चाहिँ गवाई बन्नको निम्ति। अनि हरेक घडी हरेक समय प्रत्येक क्षेत्रमा गवाई बन्नको निम्ति प्रत्येक दिन पवित्र आत्माको शक्तिले हामी प्रत्येकलाई तपाईँले भर्न आओस् प्रभु। हामी कहिल्यै पनि तृप्त हुँदैनौँ, हामीलाई प्रत्येक दिन भर्न आओस्। गहिरोले अझै गहिरोलाई खोज्न सकेको होस्, गहिरोले अझै गहिरोलाई पुकार्न सकेको होस् पवित्र आत्मा परमेश्वर। ओ प्रभु, अबको यो अन्तिम समयहरूमा, चुनौतीपूर्ण समयहरूमा, विश्वासलाई हल्लाउने समयहरूमा हामी हुँदै गर्दा प्रभु हाम्रो गवाई चाहिँ अझै बलियो, अझै सामर्थ्यलो, अझै शक्तिशाली, अझै महिमित हुँदै जान पर्छ। अनि तपाईँको आत्मिक संसारका कुराहरू जो चाहिँ अलौकिक छ, जो चाहिँ अनन्त छ, त्यो सुपर नेचुरल कुराहरूसित जोडिएर त्यो गवाईलाई राख्नमा पवित्र आत्मा यहाँहरूलाई सहायता गर्नुहोस्। म धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु तपाईँलाई। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँले परिवारहरूलाई एक गराउँदै हुनुहुन्छ प्रभु। पारिवारिक कुराहरूलाई प्रभु तपाईँले त्यो सबै अनेकता र तितोपनाहरूलाई तपाईँले हटाउँदै हुनुहुन्छ। म एउटा यस्तो फ्यामिलीलाई प्रभुले मलाई बोझ दिँदै हुनुहुन्छ। यस्तो परिवार छ जुन परिवारभित्र चाहिँ एक प्रकारको तिक्तपना, एक प्रकारको तितोपना छ। त्यो परिवारभित्र एक प्रकारको बोलीचालीहरू बन्द भएको कुराहरू प्रभुले मलाई बोझ दिँदै हुनुहुन्छ। म प्रार्थना गर्दछु, तपाईँ जसको परिवारबाट तपाईँ हुनुहुन्छ, तपाईँले आफ्नो छातीमा हात राख्नुहोस्। म प्रार्थना गर्नेछु प्रभु, म प्रार्थना गर्छु परिवारको निम्ति, जुन परिवारलाई स्पेसिफिकली रूपमा आज तपाईँले हिल गर्न चाहँदै हुनुहुन्छ, जुन परिवारबाट त्यो तिक्तपना, तितोपनाका कुराहरूलाई प्रभु हटाउन चाहँदै हुनुहुन्छ प्रभु। अब त्यो परिवारको हृदयमा चाहिँ तितोपना होइन, घृणा होइन, अब क्षमाका कुराहरूलाई, प्रेमका कुराहरूलाई तपाईँले बग्न दिनुहोस् प्रभु। अब त्यो मरेर गएको सम्बन्धहरूलाई येशू ख्रीष्टको नाउँमा त्यो सम्बन्धहरू जी उठ्ने म घोषणा गर्दछु। अब फ्यामिली फेरि रियुनाइट हुनेछ प्रभु, फ्यामिलीको सम्बन्धहरू रेस्टोर हुनेछ येशूको नाउँमा, येशूको नाउँमा। ओ परिवार अब एक्लै सेवकाई गर्ने होइन प्रभु, तर म र मेरो घराना मिलेर परमप्रभुको सेवा गर्नेछ भने परिवारबाट देखा पर्नेछ प्रभु। यो परिवारमा एकताको म घोषणा, मिलापको घोषणा गर्छु, प्रेमको घोषणा गर्छु। सबै घृणा र अनेकताको आत्मा, मिसअन्डरस्ट्यान्डिङका आत्मा, दुष्टले ल्याएको फुटका अनेकताको आत्मालाई यीशुको नाउँमा म हटाउँदछु यो परिवारबाट, in the mighty name of Jesus प्रभु। तपाईँको आत्माको अगुवाई र सामर्थ्य शक्तिमा प्रभु परिवारलाई प्रभु तपाईँले रियुनाइट गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर, म धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु प्रभु। Thank you Lord. धन्यवाद पवित्र आत्मा परमेश्वर, धन्यवाद प्रभु तपाईँलाई। हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ सामर्थ्यलो परमेश्वर, पराक्रमी परमेश्वर, अचम्मको युक्ति निकाल्नुहुने परमेश्वर प्रभु। तपाईँ जस्तोहरू कोही पनि छैन, तपाईँ बाहेकहरू कोही ईश्वर नै छैन। हाम्रो जीवनको मालिक, हाम्रो जीवनको स्वामी तपाईँ एलोहिम परमेश्वर, तपाईँ यहोवा निस्सी परमेश्वर, तपाईँ यहोवा राफा परमेश्वर। तपाईँलाई धन्यवाद प्रभु आजको यो सुन्दर समयको लागि। प्रभु, आजको दिनमा तपाईँले जुन कुराहरू प्रभु तपाईँको आत्माद्वारा मलाई सिकाउनु भयो, ती कुराहरूलाई प्रभु मैले नघटाइकन नबढाइकन तपाईँको प्रिय छोराछोरीको बिचमा राखेको छु। तपाईँ परमेश्वरले प्रस्तुतिमा आशिष दिनुभयो। तपाईँ परमेश्वरको जिउँदो उपस्थिति, येशू प्रभु तपाईँको उपस्थिति, साथै पवित्र आत्मा तपाईँको सामर्थ्य, शक्ति, अभिषेक तपाईँले दिनुभयो। त्रिएक परमेश्वरलाई यो सबै कुराको श्रेय म दिँदछु। सबै कुराबाट तपाईँको महिमा लिनुहोस्। धन्यवाद परमेश्वर पिता, येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। यहाँहरू सबैलाई धन्यवाद दिँदै विशेष यो समय फेरि पनि म आजको एमसीलाई दिन चाहन्छु। यहाँहरूलाई जय मसीह भन्दै बिदा लिन चाहन्छु। हालेलुया। Thank you.
यो समय अब बाँकीको समय म बुद्धिराज सरलाई दिनेछु र उहाँले लिनुहुनेछ। हस्, धन्यवाद। जय मसीह।